ल हेलो एन्ड नमस्ते गाइज, स्वागत छ हजुरलाई फेरि पनि यो नयाँ भिडियोमा। र आजको यो पोडकास्टमा चाहिँ हामीसँग दुईजना जेहेन्दार युवाहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अरूको बिजनेस प्रमोट गर्नुहुन्छ। अब आज चाहिँ उहाँहरूको बिजनेस के हो त, नेप्लिज बिजनेस डिरेक्टरीको दुईजना ब्रोहरू हुनुहुन्छ हामीसँग, सनिस ब्रो र महेश ब्रो हुनुहुन्छ। र अब उहाँहरूसँग चाहिँ आज हामी नेप्लिज बिजनेस डिरेक्टरी भन्दा त अब हामीले युकेमा नदेखेको सायदै कोही छैन मलाई, सबले देखिरहेको हुन्छौँ टिकटक युट्युबतिर होइन। अनि अब आज चाहिँ उहाँहरूको बारेमा कुरा हुनेछ र के कस्तो हो, अब एनबिडीको प्लेटफर्म भनेको के हो कस्तो हो भनेर विस्तृत रूपमा कुरा हुनेछ। प्लस अब अरू पनि कुरा हुन्छ आज। सो यो भिडियो अन्तिमसम्म हेरेर हजुरले हामीलाई साथ दिनुहुनेछ भने हामीले विश्वास लिएका छौँ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ first of all I want to thank you अब पार्टनर होइन, Himal food as our grocery partner, Astra entertainment as our event partner र इस्ट प्रपर्टी म्यानेजमेन्ट हुनुहुन्छ हाम्रो अकोमोडेसन पार्टनर, अब्रोड स्टडी हुनुहुन्छ हाम्रो एजुकेसन पार्टनर र अहिले हामीसँग फेरि नयाँ जोडिनु भएको छ इन्कम प्रोटेक्सन्स अथवा इन्सुरेन्स पार्टनर हुनुहुन्छ हाम्रो सुनिल पुन्जी। यदि कसैलाई अब इन्सुरेन्स गर्न मन लाग्यो, इन्कम प्रोटेक्सन, मोर्गेज एडभाइस अथवा केही गर्न मन लाग्यो भने please do reach out him होइन। उहाँहरूको कन्ट्याक्ट डिटेल्स हामीले सबै मेन्सन गर्छौँ यहाँ। र अब ढिला नगरी होइन, धेरै बोले जस्तो लाग्यो। So now I want to welcome them होइन। ल सनिस ब्रो र Mahesh bro, first of all त हाम्रो युके मान्नेको यो पोडकास्टमा हजुरलाई स्वागत छ है त।
Thank you, thank you so much for having us है।
ल bro, thank you so much, thank you. Warm introduction, एकदम एनर्जेटिक इन्ट्रोडक्सनको लागि ल।
अनि फर्स्ट एन्ड फिजिकली चस्मा पनि हेर्नु पायो, ए युट्युबमा देखिरहेको हुन्छ, राम्रै रहेछ।
हो, यो नयाँ हो फेरि आज।
ए हो, त्यही त अलिकति ग्रिन ग्रिन सेड रहेछ।
हो, यो चाहिँ अस्ति राति खै कहाँ म पेट्रोल स्टेसन जाँदाखेरि यसो मन परेर किनिदिएको। सही सही।
सही हो।
भनेपछि अब फर्स्ट अफ अलमा त अब जाउँ अब नेप्लिज बिजनेस डिरेक्टरी होइन। सो अब दुईजना अब नेप्लिज बिजनेस डिरेक्टरीमा हुनुहुन्छ। अनि अब यो प्लान चाहिँ कसरी आयो त, यो नेप्लिज बिजनेस डिरेक्टरी गर्नै पर्छ, गर्नुपर्छ भनेर सोच?
सो सुरुमा चाहिँ हामी बोथ मार्केटिङ ब्याकग्राउन्डको हो। सो I think कति 7-8 नै भयो, इयर्स नै भयो होला ब्रो होइन, 7 इयर्स नै भयो।
मजाले हो।
अनि फास्ट फरवर्ड 2022तिर चाहिँ एउटा आइडिया आयो होइन, अब नेपाली कम्युनिटीहरू बढिरहेछ, सँगसँगै बिजनेसहरू पनि बढिरहेछ होइन। अब तिमीले अहिले देखिरहेको छौ how many businesses are popping up है।
एकदमै हो नि।
अब ठुलो नभए पनि small businesses, home based businesses. अनि यसो सोच्ने बेला चाहिँ bro why don't we create like एउटा प्लेटफर्म। सुरुको आइडिया चाहिँ के थियो भने एउटा वेबसाइट बनाउने कि, अनि त्यो वेबसाइटमा चाहिँ हामीले बिजनेसेसहरू त्यही वेबसाइटमा प्रमोसनहरू गर्ने भनेर भन्यो।
ओके।
अनि 2022को नोभेम्बरतिर होला ब्रो होइन, नोभेम्बरतिर हामीले चाहिँ अब यो प्लेटफर्म सुरु गरौँ, where we can advertise all Nepalese business in the UK in the website भनेर भन्यो होइन। अनि हामीले 2022को एन्डमा सुरु गरेपछि ठिकै ठिकै गुड स्टार्ट थियो।
गुड स्टार्ट, तर हाम्रो अलरेडी क्लाइन्ट बेस नै थियो होइन, अलिकति इजी नै भयो, नत्र अलिक गाह्रै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ त्यो बेला।
अनि त्यति बेला सुरु गरेपछि चाहिँ अब हामीले खासै धेरै पे एटेन्सन गरेन भनौँ न। It was a stand alone website. वेबसाइटमा अब बिजनेसहरू लिस्ट गर्ने, अनि सँगसँगै अब अरूले आफ्नै आफ्नो बिजनेस पनि लिस्टहरू गर्नुहुन्थ्यो कि।
हजुर।
अनि फ्यु मन्थ्स लेटर यसो सोचेँ, okay how do we get more traction to this website, अथवा हाम्रो कन्सेप्ट हुन्छ नि नेप्लिज बिजनेस डाइरेक्टर कसरी ट्र्याक्सन ल्याउने भनेर कि। And then we shifted our direction more towards content marketing, किनकि अहिलेको डे एन्ड एजमा के छ ब्रो, सोसियल मिडिया छ होइन।
हो, त्यही त्यही खालि।
सो सोसियल मिडियामा अलिकति सिफ्ट भयो हामी। अनि सोसियल मिडियामा सिफ्ट भएपछि हामीले अब नयाँ नौलो कन्सेप्ट ल्याउन सुरु गऱ्यो। I think हाम्रो त्यही माइक समात्ने कन्सेप्ट हुन्छ नि, माइक समातेर इन्टरभ्यू गर्ने, that was like out of the blue kind of concept, जहाँ चाहिँ हामीले अब सुरुमा नेपाली मेलाबाट सुरु गरेको थियो।
हो
अनि त्यही कन्सेप्टमा गएर हामीले I think हाम्रो सोसियल मिडियामा चाहिँ ट्र्याक्सन बिस्तारै बिस्तारै बढ्यो कि। सो सुरुमा चाहिँ त्यही हो ब्रो, ओभरअल भन्नुपर्छ भने नेपाली बिजनेसहरू युकेमा कसरी प्रमोट गर्न सक्छौँ हामीले भनेर डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरू ल्याएर हामीले चाहिँ अब मेनली कन्टेन्ट मार्केटिङमै फोकस गरेर अहिले whatever is happening right now it's mainly because of that भनौँ न।
हो, किनभने मैले फर्स्टमा हेर्दाखेरि नेप्लिज बिजनेस डिरेक्टरीले पासा रेस्टुरेन्ट कुन कुनको थियो होइन फर्स्टतिर चाहिँ, अनि एकदमै अनि
Shout out to Pasa है,
विल्सन एन्ड हाम्रो के अरे सेफ दाई, पासा अङ्कल,
पासा अङ्कल।
पासा अङ्कल होइन त्यही।
पासा अङ्कल, उहाँको नाम अझैसम्म थाहा छैन तर पासा अङ्कल।
अनि यसो हेर्दाखेरि अनि अब टक्क नेप्लिज बिजनेस डिरेक्टरी छ होइन त्यति बेला। अनि त्यति बेला चाहिँ म फलो गरिरहेको थिएँ नेप्लिज बिजनेस डिरेक्टरी। अब अहिले यो अवस्थामा हुनुहुन्छ हजुरहरू होइन, एकदमै अब चर्चित युवा, अब युकेको व्यक्तित्वहरू होइन। सही सही। सो अनि अब सुरुमा यो सुरुवात गर्दाखेरि चाहिँ अब हामी यो अवस्थासम्म पुग्छौँ भन्ने त्यो थियो त, I mean त्यो गट फिलिङ इनसाइड त हुन्छ आफूलाई होइन। त्यही पनि हामी अहिले यो अवस्थामा जुन छौँ, अब जुन अहिले यो बिजनेसको हामी कन्टेन्ट बनाइरहेको छौँ अथवा हाम्रो जुन बिजनेससँग लिङ्कअप छ, हामी यो अवस्थासम्म यति छोटो समयमा पुग्छौँ जस्तो फिल भएको थियो कि थिएन?
I think हाम्रो अब the main concept of Nepalese Business Directory NBD चाहिँ हामीले आफै नै चाहिएको थियो कि, लाइक हाम्रो लाइक फर इक्जाम्पल एउटा बिल्डर चाहियो अरे होइन, मोर्गेज प्रोटेक्सन के चाहियो अरे होइन, कहाँ खोज्ने त? अब गुगल त गर्न मिल्यो तर अब नाम थाहा पऱ्यो नि त उहाँहरूको है, तर एक्ज्याक्ट लाइक इन्डस्ट्री लोकेसन चाहिँ छैन, थिएन त्यो बेला चाहिँ।
हो, थिएन।
अनि हामीले चाहिँ त्यो मार्केट ग्याप गर्न खोज्यौँ।
हो,
अनि यसो रिसर्च गऱ्यौँ होइन, हामीले चाहिँ एउटा के के टुल्सहरू थियो कि अनलाइन, अनि त्यहाँ चाहिँ प्रिटी मच लाइक नेपाली सर्च गऱ्यो, त्यसपछि लन्डन फर इक्जाम्पल, अनि त्यहाँ चाहिँ धर कतिवटा नेपालीको वर्ड छ त्यो देखिन्थ्यो। अनि जस्ट ग्यादर गर्दा गर्दा त्यो बेला चाहिँ झन्डै 900 जति नेपाली बिजनेसहरू थियो कि युकेभरि
धेरै थियो, ओभर 900,000 जति थियो होला।
एउटा सुरु गर्दाखेरि हजुर।
त्यो बेला सुरु गर्दाखेरि है। ओके,
सो we thought अब हामीले अलिकति भए पनि त्यो मार्केट लिन सक्यो भने चाहिँ राम्रै हुन्छ कि भनेर सोच्यौँ कि। But now I think there's over 1,000 मजाले क्रस गरिसकेको छ होला है।
ओभर 1000 अहिले होइन?
त्यो त हामीले थाहा भएको मात्रै हो नि।
अनि सो ओभर
सो
थाउजन्डभन्दा धेरै छ।
900मा अनि कतिजना क्याप्चर गरियो त?
अब रोलिङ क्लाइन्ट बेस त त्यो हाम्रो डे टु डेको क्लाइन्ट बेस त छ मन्थली बेसिसमा।
एक दुई
अब हाम्रो प्लेटफर्म अलोन छ होला टन्नै, अब क्यालकुलेट गर्न गाह्रो छ अहिले, यसो
हल्का
हो, त्यही त है।
हेर्नुपर्छ गएर, तर टन्नै छ। बट सुरुमा to answer your question, I think एउटा भिजन त थियो, तर I think we still not at the end goal yet होइन, किनकि अब यसो हेऱ्यो भने Nepalese Business Directory alone 4 years जति भयो रनिङ होइन, 2022 भनेपछि। सो सुरुमा चाहिँ भिजन हुन्छ, तर मेन चाहिँ हाम्रो सोचाइ के थियो भने भ्याल्यु, कसरी हाम्रो नेपाली कम्युनिटी इन the युकेलाई भ्याल्यु ल्याउन सक्छौँ, whether the businesses or audience. अब नर्मल नर्मल अडियन्सहरू हुन्छ नि, अब नेपालबाट भर्खर आउनुभएको छ अथवा पहिल्यैदेखि बसिराख्नु भएको छ, they looking for a Nepalese business to use, mortgage broker भयो नि, रेस्टुरेन्टहरू भयो भने। सो त्यो भ्याल्यु चाहिँ कसरी प्रोभाइड गर्न सक्छौँ भन्ने हाम्रो इनिसियल कन्सेप्ट थियो। भिजन वाइज चाहिँ थियो to grow, to make sure अब सबै नेपाली in the UK knows about us, not because of who we are but what sort of service and what sort of value we can provide भनेर। अनि त्यो एन्ड गोल, एन्ड भिजन भन्दा पनि हामीले अब त्यो डे टु डे हुन्छ नि, त्यो हामीले के गर्न सक्छौँ अन अ डेली बेसिस, के सर्भिस एड गर्न सक्छौँ, कति धेरै बिजनेसलाई प्रमोट गर्न सक्छौँ होइन, अडियन्सहरूलाई के भ्याल्यु दिन सक्छौँ भनेर चाहिँ I think day to day चाहिँ over the past 3-4 years त्यही सोचेर नै अहिले we are where we are right now.
हजुर,
अब एन्ड गोल भन्दा पनि अब फ्युचरमा के हुन्छ थाहा हुन्न होइन, but so far जे भइरहेछ, I think we are headed to a positive direction भन्छु।
के हुन्छ थाहा हुन्न, त्यही त। Let's see होइन, let's go with the flow.
राम्रो भइरहेछ चाहिँ।
अनि फिडब्याक पनि राम्रो आइरहेछ, एन्ड लङ मे it continue भनौँ न हाम्रो लागि।
हो, त्यही त। अब नेप्लिज बिजनेस डिरेक्टरी भनेको त अब नेपालको रुटिन अफ नेपाल बन्द जस्तै हो बिजनेसको लागि होइन। अब नेप्लिज बिजनेस डिरेक्टली त बिजनेस हालिसकेपछि अब यो नराम्रो छ भनेर अब मान्छेले त्यो सोच्दैन नि त, राम्रै होला उनीहरूले हालिसकेपछि भन्ने छ नि त। त्यो अब एउटा ट्रस्ट बिल्ड भइसकेको छ। सो अब बिजनेसको लागि नेप्लिज बिजनेस डिरेक्टरी भनेको त अब रुटिन अफ नेपाल बन्द, अब फुटबलको लागि फेब्रिजो रोमानो जस्तो होइन त, यो होइन, त्यही त, राम्रो छ एकदमै।
हजुर, Here we go.
सो अब फर्स्टमा अब यो कन्टेन्ट भन्ने बित्तिकै कन्टेन्ट त बाहिर हेर्दा मात्र राम्रो देखिन्छ, अरूलाई हेर्दा इजी लाग्छ, तर त्यसको ब्याक एन्ड त एकदमै टायर्ड होइन, कहिले काहीँ बोल्न मन लाग्दैन, कहिले के हुन्छ। सो कहिलेकाहीँ त्यस्तो भयो कि भएन, ए केमा हात हालेछु जस्तो फिल भयो कि भएन?
I think many times, many times.
Yeah, I think many times है।
हो,
इनफ्याक्ट हाम्रो फर्स्ट टाइम हामीले गोर्खा कपमा थियो, त्यो हाम्रो फर्स्ट गोर्खा कप गएको बेला चाहिँ त्यहाँ चाहिँ हामीले एउटा स्टल पनि राखेको थियौँ होइन। अनि त्यो दिनदेखि नै हामीले सुरु गरेको थियौँ, सानो गिभ अवे थियो। अनि I remember त्यो भिडियो पनि छ हामीसँग होइन, यस्तो सेल्फी गरेर "Yes guys, we here at Gorkha Cup" कति कति भनेर होइन। अनि त्यही बेला चाहिँ ब्रो तिमी बोल नि त, अनि होइन तिमी बोल नि त होइन, अनि म चाहिँ होइन म क्यामेरा गऱ्यो, तिमी बोल मजाले भनेर। अनि चाहिँ त्यस्तैदेखि नै सुरु भयो क्या।
त्यही त है, हुन्छ।
सो या हुने रहेछ, तर once you get into it, I think Sanesh चाहिँ फ्लोमै जान्छ कि।
त्यही त,
गाह्रो छ तपाईँले भन्नु जस्तो त्यो बिहाइन्ड the scene work है मेनली।
धेरै गाह्रो छ होइन अब, I mean
अब content हाल्न, पब्लिस गर्न अब बाहिरबाट हेऱ्यो भने it's good because you're consuming होइन, but when you are the creator त्यति बेला गाह्रो हुन्छ नि त।
हो,
अब महेश र म we been through many hurdles होइन, अब नि सँगसँगै कन्टेन्ट लिन पनि धेरै ठाउँ पुगिसक्यो हामीले। अब नेपाली बिजनेस डाइरेक्टरी अलोन कुरा गऱ्यो भने होइन, अनि गएर कन्टेन्ट प्लान गर्न, सुट गर्न, अब फर इक्जाम्पल हामीले इन्टरभ्यूहरू गर्छौँ नि होइन, just normal interview with attendees of an event for example, उहाँहरूको पर्मिसन लिन त्यो भित्रभित्र दुःख कति हुन्छ नि त।
हो नि,
त्यति मात्र होइन, अब कन्टेन्ट लिन पऱ्यो, पछि हाम्रो एडिटरहरूलाई पनि सेन्ड गर्नु पऱ्यो, ब्रिफिङहरू गर्नु पऱ्यो, त्यो लामो प्रोसेस हुन्छ नि त।
हो,
अनि त्यो मात्र होइन, लास्टमा पब्लिस पनि गर्नु पऱ्यो, and then in the end hopefully मान्छेहरूले हेरोस् होइन, hopefully like the content भनेर पनि हुन्छ।
राम्रो हो, राम्रो प्रडक्ट पुगोस् भन्ने कुरा त होइन।
सो दुःख छ।
कन्टेन्ट अब एउटा कन्टेन्ट क्रिएटरको माइन्डमा के हुन्छ भन्दाखेरि हामीलाई जति दुःख भए पनि हेर्ने मान्छेलाई चाहिँ राम्रो पुगोस्, हेल्पफुल होस् होइन, जेको लागि बनाएको त्यो चाहिँ होस् भन्ने हुन्छ। अब जहाँ नेपाली बिजनेस पुग्दैन त्यहाँ नेप्लिज बिजनेस डिरेक्टरी पुग्छ अरे होइन त युकेमा।
एक्ज्याक्टली। अब त्यही हो के अरे हाम्रो होप चाहिँ होइन, अब if people don't know a certain business, हामी चाहिँ होपफुली त्यहाँ पुगेर होइन we can promote them, अनि हाम्रो च्यानलमा प्लेटफर्ममा प्रमोट गर्न सक्यो भने त झन् विन विन भइहाल्यो नि त, बिजनेसलाई पनि सँगै आफूलाई पनि, अनि प्लस हाम्रो अडियन्सहरूलाई पनि, किनकि उहाँहरूलाई पनि थाहा हुन्छ नि त नयाँ नौलो बिजनेसहरू के छ कहाँ छ भनेर।
दुइटालाई होइन, बिजनेसलाई पनि आफूलाई पनि। हो, अब यो सुरु गरेर त अब हजुरहरू अब दुईजनाले सुरु गर्नुभएको होला होइन। अब अहिलेको I mean अब हजुरको टिम मेम्बर कतिजना हुनुहुन्छ अथवा के छ कि अहिले पनि दुईजनामै सीमित त हुनुहुन्न होला? अफकोर्स।
होइन, I think we start with हाम्रो ग्राफिक डिजाइनर है, हाम्रो स्वागत श्रेष्ठ है। So shout bro, thank you for being with us, he's still with us है। सो
स्वागत श्रेष्ठ, need to subscribe UK मान्नु है त।
यस प्लिज।
भनौँ नि।
But ever since then, I think we started with one, त्यसपछि two, three, and now I think we're at 22 भन्न मिल्छ होला, I think 22.
Oh.
So big team अहिले चाहिँ।
Yeah, so सुरुमा 2022मा, so when we started marketing back 7-8 years ago, त्यति बेला त अब हामी काइन्ड लाइक सोलो अथवा working for a corporate company त्यस्तो थियो कि होइन। अनि नेप्लिज बिजनेस डायरेक्टरी सुरु गरेपछि चाहिँ we started hiring. त्यति बेला थियो हाम्रो first test of hiring someone भनौँ न। अनि we always had the concept of hiring in Nepal. अब धेरैले भन्छ होइन, अब चिप लेबर ब्ला ब्ला भन्छ, बट त्यो हाम्रो सोचाइ थिएन। हाम्रो सोचाइ थियो नेपालकै मान्छे, whoever staying in Nepal, give back to the community, give back to our country one way another.
नेपालकै मान्छेलाई।
अब धेरै ठुलो सानो भए पनि होइन, नेपालमै हायर गर्ने भनेर हाम्रो लाइक ब्रो सेड, हाम्रो स्वागत ब्रोलाई सुरुमा हायर गऱ्यो। पछि बसन्ती, obviously can't forget Basanti, बसन्ती थापा पनि थियो।
Basanti Thapa है। Yeah.
22जनाले सब्सक्राइब गर्नु पऱ्यो कि यहाँ आज है युके गान्डुलाई।
अनि अर्को विकेश भन्ने पनि थियो होला सो इनिसियल फेजमा। सो पनि Let's not get तर सुरुमा इनिसियल फेजमा हायरिङ त्यहाँबाट गरियो।
Funny story with that.
पछि गर्दा गर्दा अब we could go ओल्डै। तर लङ स्टोरी सोर्ट, हाम्रो अहिले लगभग अक्रस the business 22जना मेम्बर्सहरू हुनुहुन्छ, सबै नेपालमै हुनुहुन्छ।
हो है, चाहिँ 20 जना नेपालमा।
म र महेश यहीँ, 20जना नेपालमा। अब हाम्रो बिजनेसमा चाहिँ नेप्लिज बिजनेस डायरेक्टरी त एउटा प्लेटफर्म भइहाल्यो, तर बिहाइन्ड the scene त हाम्रो मेन डे टु डे काम भनेको त डिजिटल मार्केटिङ हो नि त। सो हामीले social media management, paid advertisement, website, logo त्यस्तो त्यस्तो गर्छौँ कि। सो इच डिपार्टमेन्टहरू छ, अनि त्यही रेस्पेक्टिभ डिपार्टमेन्टहरू चाहिँ हाम्रो टिम मेम्बरहरू काम गर्नुहुन्छ।
ओके।
अनि अर्को लाइन अफ बिजनेस पनि छ, लाइक एउटा पार्टनर के अरे, अनि उहाँको लागि पनि कति चार पाँचजना टिम मेम्बर चाहिँ उहीँ काम गर्नुहुन्छ कि। सो यहाँ
सही हो। भनेपछि उहाँहरूले यहाँ युकेमा मात्र प्रमोट नगरिकन पनि नेपालमा पनि रोजगार होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटी एकदमै भइरहेछ, एकदमै राम्रो।
एक्ज्याक्टली।
सो यहाँबाट चाहिँ एउटा मोटिभेसन के हुन्छ भन्दाखेरि केही गर्दै हुनुहुन्छ भने लगनशील भएर गर्नुहोस् होइन। दुईजनाबाट सुरुवात भएको यो बिजनेस 22 जनामा कसरी पुग्यो भनेर आज यहाँ छरपष्ट भइसकेको छ होइन।
त्यही त नि,
सो अब if you guys doing something होइन, do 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 होइन, work hard, work hard, one day केही न केही त पाइन्छ नि त होइन, अफकोर्स हो
exactly, सबै प्रोसेस हो कि ब्रो। त्यो एन्ड गोल हामीले चाहिँ खास एन्ड गोल खासै हेर्दैनौँ भनौँ न।
नि।
त्यो डे टु डे के गर्नुपर्छ होइन, विकली बेसिसमा, मन्थली बेसिसमा, इभेन्चुली इयरली बेसिसमा होइन, अनि त्यो अनुसार हामी अगाडि जान्छौँ कि। त्यो एन्ड गोल हेरेर खासै I think is fair to say होइन, त्यस्तो हेर्दैन,
त्यही त हुन्छ नि होइन। अब सुरुमा सुरुवात गरेर त कहाँ अब हामी 22 जनासम्म पुग्छौँ भनेर कहाँ सोचेको हुन्छ त होइन।
सोचेको थिएन।
अब एउटा कन्टेन्ट बनाउने, अब होइन एउटा माइक लिएर हिँड्ने मान्छेहरूलाई त मान्छेले अब 22 जना मेरो ब्याक एन्ड टिम छ भन्दा त it's like a big achievement होइन।
Exactly, we very proud of that.
अनि हो त्यही त। अनि त्यही माथि अब कहिलेकाहीँ के हुन्छ, दुईजना बिजनेस पार्टनरको त म झगडा भएर क्र्याक आउट हुन्छ भनेपछि अहिले यहाँ दुईजनाबाट 22 जना बनिसकेको छ।
Crack हुन्छ,
सो एकदमै यो मोटिभेसन कुरा हो, एकदमै इन्सपिरेसन लिनुपर्ने कुराहरू हो।
त्यही त नि।
सो कहिलेकाहीँ चाहिँ अब यो कन्टेन्ट बनाउनु जाँदाखेरि होइन, अब हुन्छ नि त, अब धेरै नेपाली बिजनेस हुन्छन्, अब बिचरा केही गर्छु भनेर गर्नुभएको हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो फिल्म चाहिँ हुँदैन, यसले यो चाहिँ नगरिदिएर बरु अरू गरिदिएको भए चल्थ्यो कि। अब I mean promote त गर्नै पर्छ जे भए पनि, अब मोमो बेचे पनि, अब चाउमिन बेचे पनि प्रमोट त गर्नु पर्यो, is business होइन। तर कहिलेकाहीँ चाहिँ यो क्लाइन्टले चाहिँ यो नगरिदिएर अब यो चाहिँ धेरै भयो, अब योभन्दा फरक गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन थियो? I mean अब कहिलेकाहीँ आइडिया दियो कि दिएन बिजनेसम्यानहरूलाई चाहिँ?
हजुर, I think we're very respectful in whatever business they start त्यस्तो लाग्छ कि, किनकि at the end of the day आफ्नै प्यासन, आफ्नै हबी लिएर नै गर्नुहुन्छ नि त, specially being a small business.
हो
So युकेमा चाहिँ अब नेपालीहरू टिपिकली इम्प्लोइमेन्टमा हामी फुल टाइम इम्प्लोइड नै हुन्छ मोस्ट पिपल, अनि साइडमा बिजनेस के गरौँ भन्ने हुन्छ, whether it's selling momo, opening a restaurant जे पनि हुन्छ नि होइन।
हो
So I think we're very respectful in that manner. अब जो उहाँहरूले जे सुरु गर्नुभयो, जे बिजनेस गरिराख्नु भएको छ, ओके ठिक छ, गरिराख्नुहोस् भन्ने चाहिँ एउटा मोटिभ हुन्छ होइन।
So, yeah.
हो
तर त्यस्तो यो गरे हुन्थ्यो इन्स्टेड भन्ने चाहिँ खासै हुँदैन जस्तो लाग्छ। तर कुन बेला हुन्छ भने कहिले कहिले जस्तो अब कम्पिटेटिभ मार्केट छ नि त अहिले, जस्तो अब रेस्टुरेन्ट धेरै हुन्छ कि मोर्गेज ब्रोकरहरू धेरै हुन्छ कि, एक्ज्याक्टली त्यो चाहिँ अब समटाइम we think नयाँ नौलो केही आयो नि हुन्थ्यो हाम्रो नेपाली कम्युनिटीमा भन्ने चाहिँ हुन्छ।
हो, यहीँ रेस्टुरेन्ट त्यहीँ रेस्टुरेन्ट हो नि। हो
From having seen a lot of businesses, from having interviewed a lot of business owners, हामीलाई चाहिँ त्यस्तो लाग्छ कहिले कहिले। र महेशको टेक चाहिँ के छ त्यसमा है?
होइन, प्रिटी मच that. त्यही हो, I think नेपालीहरूको चाहिँ प्रिटी मच एकजनाले खोल्यो भने सक्सेस देखिन्छ नि त, अनि अरू अरू खोल्न सकिन्छ।
एउटाको सुन पसल भयो भने फेरि अर्को सुन पसल त्यहीँ खोलिदिएर हुन्छ नि त होइन।
Exactly, which again business model राम्रै हो होइन, राम्रै हो, तर as long as they have something unique about them के, एउटा त्यो के भन्छ हाम्रो
त्यो पनि राम्रो हो एकदम कम्पिटिसनको लागि, अब अडियन्सको लागि।
USP, unique selling point, yeah.
unique selling point होइन, USP. So त्यो बनाउन सक्यो भने चाहिँ I think why not do it होइन र। लाइक अब त्यो के अरे, if the wheel isn't broken, don't fix it भन्छ नि त।
हो।
तर त्यो विल अलिकति राम्रो बनाएर, राम्रो टायर राखेर होइन, डिजाइन गरेर, ग्रिप कस्तो हुन्छ त्यो मिलाएर त्यो त गर्न पाइयो नि त।
पाइयो, त्यही त।
हाम्रो कन्सेप्ट छ नि के अरे, mad scientist, become a mad scientist भनेर कि, त्यो एक्सप्लेन गरिदिनु।
एक्ज्याक्टली,
म्याथ साइन्टिस्ट
त्यही हो नि होइन, म्याथ साइन्टिस्ट हुनु पऱ्यो कि जस्ट मेरो एउटा मोडल के, जे बिजनेस छ होइन, why not copy गर्नु, तर अलिकति यसो फरक, अलिकति एउटा चेन्ज गर्नु।
फरक। हो, अफकोर्स हो नि।
अफकोर्स लोगो ब्रान्डिङ त चेन्ज गर्नै पऱ्यो, तर त्योभित्र how can make it better, कन्ज्युमरलाई कसरी गर्न सक्छ।
एट्र्याक्टिभ कसरी होइन, युनिक। अब एउटा अब सेम कपमा पनि थोरै युनिक डिजाइन भयो भने त मान्छेले हेर्छ नि त, त्यही डिजाइनले चाहिँ बढी एट्र्याक्टिभ बनाउँछ नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो नि त।
सो त्यो
अब हामीले पनि यो इन्टरभ्यू गर्ने त यो आइडिया त कति वर्ष अगाडि, कति वर्ष अगाडि, तर हामीले चाहिँ के सोच्यौँ, नेपाली मार्केटमा धेरै छैनन्, let's try भनेर त हामीले त्यही गरेको त हो। हामीले पनि त copy and paste, mad scientist testing, अहिले पनि टेस्टिङ गरिरहेको छौँ।
copy paste हो।
हो नि,
सो मलाई चाहिँ त्यही लाग्छ, if you have a business, if you have the vision, go for it, तर
अलिक फरक पारामा
अलिक
फरक पारेर how can
होइन।
फरक, आफ्नै uniqueness.
make it better होइन, युनिकनेस त्यो चाहिँ गर्नुपर्छ लाग्छ।
हो, सही हो। अब हजुरले यति बिजनेसमा काम गरिराख्दाखेरि, अब यति बिजनेस अब त्यो रिसर्च गरिराख्दाखेरि चाहिँ अब जो नयाँ बिजनेसम्यान अथवा जो चाहिँ अब म केही बिजनेस गर्छु भनेर यहाँ बस्नु भएको छ नि युकेमा, सो अब उहाँहरूलाई चाहिँ के आइडिया दिन चाहनुहुन्छ?
हजुर,
I mean अब कस्तो खालको बिजनेस गर्दा चाहिँ राम्रो हुन्छ, अथवा अब त्यो रिसर्च गर्दाखेरि कुन मार्केट चाहिँ बढी देखिन्छ त, के को मार्केट चाहिँ?
Obviously on paper we're not a business advisor है, तर हामीलाई थाहा भएको कुराहरू सेयर गर्न मिल्यो।
त्यही पनि बुझ्दाखेरि यसो।
सुरुमा चाहिँ I think it's all down to idea generation अनि प्लानिङ।
या
सुरुमा चाहिँ अब प्लानिङ हुनु पऱ्यो, के बिजनेस गर्ने होइन, what business you wanna do, what business you wanna get into.
हजुर।
अब लङ टर्म बिगर स्केलमा हेऱ्यो भने चाहिँ it's not always about passion and hobby जस्तो लाग्छ मलाई चाहिँ। It's about अब आफ्नो गिफ्ट भनौँ न, अब के गर्न चाहनुहुन्छ त इन the future होइन। किनकि अब प्यासन हबी त अब मेरो प्यासन हबी पनि फुटबल हो, अब फुटबलमा म सक्सेस हुन सकेन होइन, sometime it doesn't happen.
हो।
So कुन पोजिसन, म त जुन position
कुन पोजिसन खेल्नुहुन्छ फुटबल?
keeper.
wherever is needed apart from keeper है। ओ किपर त खेलिरहेको छु थाक्यो भने, फिटनेस अलिकति लो छ होइन।
ए हो, ए सही हो।
बट I think आफ्नो गिफ्ट के छ भनेर यसो अगाडि भिजन हेरेर त्यसरी अगाडि बढ्नुपर्छ लाग्छ होइन। किनकि अब प्यासन हबीहरू it's all good, तर doesn't mean you'll become wildly successful in that के। किनकि अब लाइक I said, म पनि फुटबलको एकदम प्यासन छु होइन, एकदम प्यासन छ, it's my hobby as well. तर अब फुटबलर हुन्छु भनेर सक्सेस अब खासै भएन होइन। You can always divert होइन। अब आइडिया जेनेरेसन अनि मार्केट रिसर्च त्यो सुरुमा पनि हुनु पऱ्यो, मार्केटमा के छ होइन, what gaps are there in the market, त्यो कसरी फिल गर्न सक्छु मैले भन्ने चाहिँ एउटा कन्सेप्ट हुनु पऱ्यो कि। अनि त्यो रिसर्च गरेर बल्ल अगाडि बढ्ने होइन। अब if it's like a hobby पनि भनौँ न होइन, हबी नै हो, त्यही हबी नै गर्न मन लाग्छ भने पनि as a small business that's totally fine as हो कि। अब कोही बेला अब आएर नो सोइङ बिजनेस सुरु गर्न मन लाग्छ अरे होइन, त्यो पनि एउटा समझ हबी हुन्छ, त्यो पनि गो फर it होइन। तर I think अलिकति बिगर पिक्चर हेरेर think of good ideas, do some market research, do some business planning, अनि त्यही अनुसार अगाडि बढ्ने जस्तो लाग्छ मलाई चाहिँ।
I think मेरोमा चाहिँ एउटा रिसेन्ट स्टोरी पनि छ है, but if you have some sort of business idea, just start के। अहिले यत्रो एआईको जमाना छ होइन, च्याट जिपिटी, क्लाउडहरू छ होइन, आस्क, ओके म यो आइडिया छ, where do I start भनेर यसले सब देखाइदिन्छ क्या होइन।
हो हो,
अनि एउटा रिसेन्टली चाहिँ एकजना एउटा पिडिएफ गर्ने प्लान थियो हाम्रो। सम अफ our clients चाहिँ हाम्रो फाइनेन्सियल निसमा छ होइन, स्पेसली जो जसलाई युकेमा डेट भएको छ उनीहरूलाई चाहिँ हेल्प गर्छ कि।
हजुर।
सो त्यो क्लाइन्टसँग कुरा गरेर चाहिँ Mahesh, why don't we make a PDF and sell it for XYZ amount भनेर कुरा आयो कि होइन। या ब्रो, ग्रेट आइडिया भनेर कुरा आयो कि होइन। अनि त्यसपछि I just got on Claude, त्यसपछि okay, research about debt in the UK and how people can start to reduce their expenses, increase the income, etc. भनेर I think it took me probably hours हिसाब गरेँ भने probably 6 to 8 hours maximum. So 2 days, over 2 days. अनि we got a finished product, and even now it's working, it's still selling almost daily के। So त्यो पनि अब yes, we have our own business, तर त्यो पनि it's almost like a side project के, त्यो पनि गर्न मिल्यो कि।
हो,
अब त्योभन्दा ठुलो बिजनेस त छ होला, अब रेस्टुरेन्ट भनेको सानो कुरा होइन, बट त्यही कन्सेप्ट चाहिँ तपाईँले चलाउन सकिन्छ कि।
होइन, हो, त्यही त। अब त्यो पैसा कमाउनको लागि त्यो त्यही ठुलो भेन्यू नै खोज्नुपर्छ भन्ने पनि छैन होइन।
छैन छैन।
त्यही त, अब अरूभन्दा फरक अब अथवा केही कुरा म अरूभन्दा कसरी फरक गर्न चाहन्छु होइन, त्यो पनि एकदमै हेल्पफुल हुनसक्छ। एउटा कोठामै बसेर मान्छेले कति कमाएर हुन्छ होइन।
Absolutely.
सकिन्छ। अहिलेको डे एन्ड एजमा त
Oh, it's crazy.
हो, अब हामी नेपालीलाई के छ, हामीले चाहिँ दुःख गर्नै पर्छ, एउटा रेस्टुरेन्ट खोल्नै पऱ्यो, त्यहाँ गएर आफै भाँडा हान्नु पऱ्यो, आफै वेटर बन्नु पऱ्यो, त्यस्तो छ नि त।
it's all remote के होइन।
अब त्यो गरेपछि पैसा आउँछ होला है भन्ने हुन्छ, किनभने अब हामीलाई त अरू कुरा थाहा नै हुन्न, किन अब hard work hard work hard work हुन्छ नि त, त्यही
अनि यो कुरा चाहिँ तपाईँको हामी युके मात्र भएर होइन, नेपालमा पनि चिन्नुहुन्छ कि, हामी पनि चिन्छौँ कतिजना मान्छेहरूले त who are making over 5K per month, 10K, कोही कोही even making million per month के रेभेन्यू वाइज है।
हो।
सो it's just पाउन्ड्समा के, पाउन्ड्स, डलर्स,
पाउन्ड्समा, डलर्स।
अनि
हाम्रै देशमा
it's just crazy के।
नेपाली
नेपाली
नेपालमा
नेपालमै
घरदेखि नै मेबी सानो अफिस छ, टिमहरू छन् होइन, बट पोसिबल. यता युके नै आएर गर्ने भन्ने पनि छैन।
छैन।
नेपालदेखि टेस्ट गर्नुहोस्, अब आउनुहोस् आउनुहोस् होइन।
हो, त्यही त, अब जे गरे पनि राम्रो गर्नुपर्छ होइन, राम्रो ट्र्याकमा गर्नुपर्छ, सफल त भइहाल्छ, त्यो कुराहरू त्यस्तै हो होइन। अब हेरौँ कस्तो हुन्छ होइन, अरू त
हजुर।
अलिकति एजमा त पोसिबल छ कि ब्रो। जस्तो अब तपाईँले भन्नु होइन, अब necessary you don't have to अब किचनमा गएर बारमा गएर अब बाध्यता हुन्छ होइन, people have their own sacrifices to do सुरुमा।
हो
अब especially as a newcomer you have to do any sort of job होइन। तर अब लङ टर्म हेर्नु भयो भने I feel like entrepreneurship route गयो भने it's the best route के।
हो, लङ टर्म।
अब it's very risky, don't get me wrong, it's very risky. हाम्रो पनि अब रिस्क टेकिङ गएर नै यतिसम्म पुगेको होइन। बट लङ टर्म हेऱ्यो भने in terms of how successful you can be, I think entrepreneurship is very limitless के। अब स्मल बिजनेसदेखि सुरु गरेर होइन, वर्किङ फ्रम होम एन्ड गर्दा गर्दा अब आएर नो एउटा अफिस खोल्ने कि जे भए पनि I think entrepreneurship is definitely the way forward के, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
अनि just to answer यो एक्चुअल क्वेसन होइन, त्यो आइडिया छ भने कसरी आइडिया लिने भनेपछि I think अघि नै हामीले भनेको कि मेरो एन्ड मोडल के यसो हेर्नुहोस् के आइडिया अलिकति राम्रो होला जस्तो छ होइन, मेबी स्टार्ट स्मल सकेसम्म होइन, अनि त्यसलाई ओके त्यो बिजनेसलाई चाहिँ जहाँ छ try and break it apart के, त्यसलाई पिस बाई पिस होइन, त्यसले के गरेछ, कसरी गरेछ, कुन सफ्टवेयर चलाएको छ होइन, प्रडक्ट कहाँदेखि किनेको छ होला, where can I make it भने त्यसरी नि तपाईँले रिभर्स इन्जिनियर गरेर चाहिँ I think तपाईँको आइडिया केही नै छैन भने just pick something and just start, किनकि त्यो जसले स्टार्ट गर्यो नि त्यसले चाहिँ कतै पुग्दैन कि।
हो, सही हो।
त्यो एउटा फुटबलको टर्म भन्छ नि, you miss all the shots you don't take भन्छ नि होइन, त्यही
हो, त्यही हो,
त्यही नै हो।
लाग्छ है मलाई चाहिँ।
त्यही हो। अब फेरि युकेमा चाहिँ अब धेरै अहिलेको फ्लो भनेको स्टुडेन्टको छ होइन। अब स्टुडेन्टले त अब भन्दाखेरि बिजनेस गर्न पनि मिल्दैन, अब पर the visa requirements होइन, उनीहरूले बिजनेस गर्न मिल्दैन, अब आफै बिजनेस खोल्न मिल्दैन। अब अहिले विद्यार्थी आइसकेपछि त अब उनीहरूको प्यासन त धेरै हुन्छ। अब मैले प्रकाश लिँदा पनि कतिजना अब गिटारिस्ट हुन्छ, कतिजना सिङ्गर हुन्छ, कतिजना पेन्टर हुन्छ, कतिजना के हुनुहुन्छ, तर बाध्यताले गर्दाखेरि उहाँहरू अब कोही किचनमा काम गरिरहनु परेको छ, कोही बारमा काम गरिरहनु परेको छ। अब ड्रिम के छ, प्यासन के छ, काम केमा छ, अब के को लागि भन्दाखेरि त्यो फिस तिर्नको लागि, आफ्नो डे टु डे लाइफको लागि होइन।
हो।
सो अब विद्यार्थीहरूको लाइफ हेर्दा चाहिँ अब हजुरहरूले त अब मोस्टली अब बिजनेसहरू हेर्नुहुन्छ, विद्यार्थीको लाइफ त अब कस्तो छ अब इन्टरेक्सन हजुरहरूको स्टुडेन्टसँग चाहिँ?
अब हाम्रो प्लेटफर्ममा निकै आउँछ डिएम्सहरू होइन, स्पेसली टिकटकमा।
हजुर।
अब मेनली जबको लागि नै, कामको लागि नै, काम पाएन हुन्छ नि, काम खोजिदिनुहोस्, त्यस्तो कुराहरू। अब सुरुमा चाहिँ it's all about experience नै भन्छु होइन। अब lot of employers in the UK look for experience. Having said that, अब कोही कोहीले एक्सपिरियन्स नभए पनि हायर गर्ने चान्स हुन्छ। तर म चाहिँ के भन्छु भने अब साइडमा केही स्किल डेभलप गर्नु कि आफ्नो, नेपालमै हुनुहुन्छ भने फर इक्जाम्पल नेपालमै केही कोर्सहरू गर्नु, केही स्किल डेभलप गर्नु, अनि आउने बेलामा एकदम युजफुल हुन्छ नि त।
हो,
फर इक्जाम्पल अब इभन लाइक किचन वर्क भए पनि होइन, or something to do with graphic designing, video editing होइन, जे भए पनि एउटा स्किल चाहिँ सिकेर आउनु भन्छु म चाहिँ होइन।
त्यही त, केही न केही चाहिँ परिपक्व भएर आउनुहोस् होइन।
एक्ज्याक्टली, किनकि आएर नथिङ is guaranteed here कि ग्यारेन्टी छैन।
हो, नथिङ।
अब रेन्ट दिन त ग्यारेन्टी हुन्न है, अब हुन्छ नि आफूले रेन्ट दिन त गाह्रो हुन्छ कहिले कहिले होइन, from what I have seen स्टुडेन्टहरूको।
हो नि, हो।
So नेपालमै हुनुहुन्छ भने I think एउटा केही स्किल लिएर आउनु, whether it's like I said graphic designing, photography, जे भए पनि, किनकि आएर एकदम हेल्पफुल हुन्छ कि यहाँ आएपछि, त्यो एउटा कुरा।
हो
अनि यहाँ आएपछि चाहिँ अब सुरुमा स्ट्रगलिङ भनेको त्यही हो, काम पाउन गाह्रो हुन्छ होइन, जति अप्लाई गरे पनि काम पाएन, इन्टरभ्यूमा आएन।
हो,
It's all numbers game कि at the end of the day. हामी पनि सुरुमा job hunting when we were like 16 17, त्यही थियो, numbers game, no experience on paper, ड्याङ्की ड्याङ एप्लाई एप्लाई एप्लाई,
त्यो सिभी प्रिन्ट गरेर पसलमा
है,
सिभी प्रिन्ट पसल गएर
गएर दिने कि है।
त्यही हो।
हानिदिने, त्यही हो।
अब अहिले कतिले भन्नुहुन्छ अब मैले 1000 ठाउँमा सिभी दिएँ अरे, 500 ठाउँमा सिभी दिएँ भन्नुहुन्छ, त्यो it's all about number हजुरले भने जस्तै होइन।
It's all about numbers. अब कामको भए पनि, हाम्रो आफ्नो फिल्डमा सेल्सहरू भए पनि, अब हामीलाई क्लाइन्टहरू चाहियो अरे फर इक्जाम्पल होइन, एउटा क्लाइन्टलाई मात्रै रिच आउट गरेर हुन्न, पोटेन्सियल क्लाइन्टलाई होइन, we have to reach out at least 10 20, then एउटा क्लाइन्ट, then दुइटा क्लाइन्ट आउँछ नि त।
हो,
So it's all a process, it's all a numbers game के। जस्तो हाम्रो सेल्स एन्ड मार्केटिङ नै हो नि त हाम्रो फिल्ड होइन। अब सेल्स एन्ड मार्केटिङ त्यही हो, it's all a numbers game. अब काम अप्लाई गर्ने बेलामा पनि त्यही हो, नम्बर्स गेम नै हो। अनि यहाँ भएपछि पनि even if you are in the UK, त्यो स्किल पनि डेभलप गरिराख्नुपर्छ कि कोर्सहरू गर्नु मिल्छ, आफ्नो युनिभर्सिटीको कोर्स मात्र होइन, बाहिर पनि होइन, गुगलमा गएर स्किल सेयर छ, युडेमी छ, अनि महेशले भने जस्तो क्लड, च्याट जिपिटी छ होइन, त्यही सिक्ने नि होइन।
हो हो,
क्रेजी
युट्युब
च्याट जिपिटीले अहिले सबै सिकाइन्छ होइन।
अल सिक्छ कि जे पनि।
सबै सिकाइन्छ, केही न केही त सिक्नुपर्छ।
हो, एउटा हालिदिएपछि मलाई यो कुरा सिकाएँ भनेपछि उसले फर्स्टदेखि नै सिकाइन्छ।
A to Z.
अनि तर यो मैले यसो देखेको पनि युकेमा आएर तपाईँले काम पाए पनि गाह्रै छ कि तपाईँको
हो, त्यही त, काम पाउनुभन्दा अगाडि चाहिँ काम पाएन भनेर गाह्रो छ, काम पाइसकेपछि काममा जानु भनेर गाह्रो छ क्या होइन, एकदमै।
गाह्रो छ। अब यहाँ अब निकै धेरैजना स्टुडेन्ट्सहरू हामीले सुनेको अनि आफ्नै सर्कलमा चिनेको भाइहरू पनि आएर होइन, त्यही क्यास इन ह्यान्डमा काम गरिन्छ एन्ड एभ्रिबडी नोज होइन, कस्तो सिचुएसन हुन्छ होइन, रेन्ट पे गर्नुपर्छ कुन कुन बेला होइन, कुन कुन आइभ हर्ड लाइक कोही कोही भएर त रुम सेयरमा, रुम सेयरको भित्र बेड पनि सेयरिङ हुने रहेछ अरे कि। म त्यो त अचम्मै लागेको थियो
कतिजना उहाँ बङ्क बेडमा बस्नुहुन्छ, एउटा डबल रुम हुन्छ, अब के गर्ने, रेन्ट दिनु सकिँदैन, बेडमाथि बेड, बेडमाथि बेड, अनि त्यस्तो मैले पनि धेरै देखेको छु यस्तो।
कि। है। तर I think मलाई चाहिँ एकदम इन्सपायरिङ पनि लाग्छ उहाँहरूको स्टोरी सुनेर, किनकि अब त्यत्रो नेपालदेखि एक्लै आएर होइन, फर्स्ट टाइम अब्रोड पनि हुन्छ कोही कोहीको होइन, अनि उहाँहरूलाई त्यत्रो मिहिनेत गरेर I feel like just keep pushing जस्तो लाग्छ कि।
हो।
यत्रो गरिसक्नु भएको छ, योभन्दा तल कहाँ जान्छ, छ नि अप नि त, तर पुस गर्नु पऱ्यो लाग्छ मलाई चाहिँ।
अब it's all a process होइन। अब specially newcomers in the UK, अहिले धेरै आइराख्नुपर्छ नि त इन्टरनेसनल स्टुडेन्ट्सहरू।
एकदमै धेरै।
मैले चाहिँ के कम्पेयर गर्छु भने, what I want to say to them is, हामी त होइन, we been quite lucky होइन। अब मम्मी ड्याडी हामीलाई झिकाइदिनु भयो युकेमा होइन। तर बिफोर अस त मेरो पर्सनली स्पिकिङ चाहिँ मम्मी आउनुभएको थियो कि, मम्मी पनि त्यही थियो, सुरुमा आउनुभयो होइन, काममै स्ट्रगल्स होइन।
हजुर,
She was only like what, 20 years old back in the day.
Okay,
त्यति बेला त अब हुन्छ नि, रुम सेयरिङदेखि लिएर काममा एभ्रिथिङ स्ट्रगल थियो नि त। अब त्यही हेऱ्यो भने I try and kind of use that as a talking point भनौँ न हाम्रो न्यू कमर स्टुडेन्टहरूलाई कि सुरुमा it's always struggles, always struggles.
हो
अब म र महेश धेरै त्यस्तो सिचुएसनमा नभए पनि we understand from our parents' point of view के। त्यही भएर सुरुमा स्ट्रगल नै हुन्छ, whether you sharing a room, whether you splitting the bills on whatever होइन।
हो
अब ट्रान्सपोर्टेसन फी हुन्छ कि होइन, काम अब 20-30 आवर्स गर्नुपर्छ कि होइन, on top of your studies, सुरुमा चाहिँ जहिले स्ट्रगल हुन्छ। तर सबै प्रोसेस हो नि त, आजको भोलि कहिले हुन्न होइन।
हो
अब 2 years, 3 years, 4 years down the line हुन्छ नि, राम्रो हुँदै जाला अरे। स्टडिजहरू कम्प्लिट भएपछि मेबी स्पोन्सरसिप पाएर यहाँ केही काम पाएर होइन, राम्रो प्रोग्रेस होला अरे। So it's all a progress के, आजको भोलि हुँदैन होइन। सुरुमा अलवेज स्ट्रगल फेज हुन्छ। हामी पनि नेपाली बिजनेस डाइरेक्टरी सुरु गर्ने बेलामा को थियो र? Zero followers, then 50 followers, then 100, then 1000, then 2000, त्यसरी हो नि त होइन।
हो
सो सुरुको फेजमा whether it's 1 years, 3 years होइन, it's always struggle phase के। पछि बल्ल सक्सेस हुँदै जाने हो नि त।
I think मेरो first experience with students was when I was in Newcastle.
हो
म पहिला न्युक्यासल बस्थेँ,
उहाँ टाढा।
है,
टाढै चाहिँ नर्थ इस्ट अफ इङ्ल्यान्ड है, if you guys don't know. I think lot of अहिले स्टुडेन्ट चाहिँ सन्डरल्यान्ड अनि नर्थम्बरल्यान्ड त्यहाँ आइरहेको छन्। बट मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही थियो, दाइहरू हुनुहुन्थ्यो है। अनि हाम्रो चाहिँ सानो थियो नेपाली कम्युनिटी त्यो बेला चाहिँ, मेबी 15,000 परिवारहरू थियो।
हजुर
अनि त्यहाँ चाहिँ दाइहरू पनि आउनुहुन्थ्यो कि। अनि के अरे सोनम दाई होइन, के अरे हाम्रो मेनली चाहिँ हाम्रो सोनम दाई अनि अरू दाइहरू पनि हुनुहुन्थ्यो त्यहाँतिर है।
हजुर
अनि गिटारहरू बजाउनुहुन्थ्यो कि उहाँले, गिटार गाउने होइन, मजा रमाइलो हुन्थ्यो कि। जस म चाहिँ सानै थिएँ त्यो बेला, मेबी अन्डर 18 नै थियो होला त्यो बेला।
हजुर
जस दाइले बोलाउनुहुन्थ्यो अनि भाइ आऊ होइन, let's have a jamming session, अब न्यु इयर पार्टी आउँदैछ, त्यहाँ पर्फर्म गरौँ न। जस एकदम मलाई चाहिँ स्टुडेन्टको एक्सपिरियन्स एकदम पोजिटिभ थियो कि पहिलादेखि नै।
हो
उहाँहरू पनि एकदम स्ट्रगलिङ फेज हुनुहुन्थ्यो त्यो बेला, मैले देख्थेन होला होइन, तर होइन फ्ल्याट सेयरै गर्नुहुन्थ्यो होइन। तर उहाँहरूको मैले प्रोग्रेस अहिले हेरेको कस्तो बबाल लाग्छ क्या है, त्यत्रो सानो अपार्टमेन्ट बसेर होइन, त्यो एकदम not the best area Newcastle भन्छु है।
है
अनि त्यो फ्ल्याट हेरेर अनि अहिले चाहिँ होइन उहाँहरूले राम्रो काम पाउनु भएको छ as a result of the hard work, promotion खतरा पाउनु भएको छ। अनि उहाँको होइन वाइफ लिनु भएको छ, घर किन्नु भएको छ, ब्रान्ड न्यू न्यू बिल्ड घर होइन, फ्यामिली लिनु भएको छ।
है
अनि कस्तो मलाई इन्सपायर पनि लाग्छ कि त्यो स्टोरीहरूको उहाँहरूको सुनेर स्टार्ट टु फिनिस के। सो स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जस्ट किप पुसिङ के, अनि जस्ट ट्राई डिफ्रेन्ट थिङ्स होइन, तपाईँको होइन सिक्नुहोस् नयाँ चिजहरू, तर
हो, पढ्नुहोस् मजाले।
Exactly.
पढ्नुहोस् होइन।
यो स्ट्रगल भनेको one day it will be a past का होइन, यो त म पनि पहिला यस्तो गर्थेँ भन्ने मात्र हुन्छ।
एक्ज्याक्टली।
यो स्ट्रगल हजुरको थ्रु आउट लाइफ जाँदैन नि त। अब म किचनमा काम गर्छु भने अब म होल लाइफ त किचनमा काम गर्दैन होला नि त, एक न एक टाइम त मेरो पनि टाइम आउला भन्ने त्यो विश्वास गर्नुहोस् होइन, केही न केही त हुन्छ नि त। अब अहिले मलाई दुःख छ, अहिले म दिनको 12 घन्टा काम गर्छु, 16 घन्टा काम गर्छु भन्ने छ भने यस्तो इख लिएर जानुहोस् कि अब यो मेरो पास्ट बन्ने छ एक दिन, मैले मेरो बच्चाहरूलाई, मैले मेरो भान्जाहरूलाई भन्दाखेरि चाहिँ मैले यस्तो दुःख गरेर म यहाँसम्म पुगेको है भन्ने अवस्था हुन्छ। Because you are in right place होइन, लन्डन is not bad होइन, UK is not bad.
It's not bad. It's
Exactly.
अब किन हो नि, ल्यान्ड अफ अपर्च्युनिटी धेरै जे गरे पनि छ नि त यहाँ होइन।
a land of opportunities है।
अब म आइटीमा म ट्यालेन्ट छु भने मैले 3वटा कम्पनीमा नपाउँला, 4वटा कम्पनीमा नपाउँला, तर 10वटा कम्पनीमा अप्लाई गर्दा पछि 11वटामा त पाउँला नि त, केही न केही त पाउँला नि त होइन, त्यो हुन्छ नि त। So guys, you are in right place, कहिले पनि डिमोटिभेट नहुनुहोस् होइन। यहाँ हाम्रा युवाहरूलाई हेरेर मोटिभेट हुनुहोस् होइन।
बुढेसकाल हुन थाल्छ उता उता दुख्दैछ अझै होइन।
हो, त्यस्तो हो गाइज होइन।
तर त्यही हो, I think absolute right,
अनि अब सेयर गर्दैछु भनेर पनि डिमोटिभेट नहुनु, because हामी नेपालीमा छ नि त, सेयरिङ is caring होइन।
absolutely
Exactly.
त्यही भएर फ्ल्याट सेयर गर्ने केही भएन अहिले दुःखको टाइममा प्लेट सेयर गर्ने, दुईवटा प्लेट किन्ने पैसा छ भने एउटै प्लेटमा खाइदिने नि बाल भयो होइन।
छैन छैन।
तर के गर्नुहोस्, दुःखमा यही दुःख मेरो लाइफ भनेर नपढ्नुहोस्, यो दुःखमा म सुख ल्याउँछु। अलिक धेरै मोटिभेसन दिएँ क्या यार होइन।
मोटिभेसन गुरु होला।
सही हो सही हो।
तर
सो अब हजुरहरूले चाहिँ विद्यार्थीलाई, अब हजुर पनि स्टुडेन्टमा आउनुभयो अघि भन्नुभयो, अब अहिले तर अब यहीँ फ्यामिली भएकोमा आउँदा चाहिँ र अब नेपालबाट आउने त न फ्यामिली न कोही, कतिजना त एक्लै आउनुहुन्छ। हामीलाई मेसेज पनि आउँछ, दाइ म एक्लै आउँदैछु, नो रिफरेन्स दिए होइन, कसरी काम खोज्ने होला, रुम कसरी खोज्ने होला, अथवा एक्लै आउँदै हुनुहुन्छ अनि फेरि नेपालीले नेपालीलाई स्क्याम गरिदिइरहेको छ क्या फेरि।
छ
त्यही त नि हो।
सबैभन्दा हार्स रियालिटी, मन दुख्ने कुरा भन्दा पनि आँखाबाट आँसु आउँछ कहिलेकाहीँ होइन।
त्यसरी आएको हजुर।
हो।
त्यस्तो कुरा कस्तो छ भन्दाखेरि ऊ एक्लै छ बिचरा, एक्लै आएको छ, नो वान is here होइन। अनि उसलाई नै स्क्याम गरिदिएर आउँछ, जसले चाहिँ 400 पाउन्ड जम्मा लिएर आएको हुन्छ, 400 पाउन्डै लग्दियो एउटाले, अनि रुम रेन्ट कसरी तिर्ने के गर्ने त्यस्तो हुन्छ।
है।
सो यस्तो केसहरू हजुरलाई कहिले डिएम आउँछ कि आउँदैन
आउँछ आउँछ,
डिएम चाहिँ
है? एकदम स्क्यामको केस है।
आइरहेको हुन्छ अब सकेसम्म।
एउटा चाहिँ पर्सनल स्टोरी पनि छ।
हजुर।
एकजना भाइ आएको, ऊ चाहिँ नर्थ इस्ट हाम्रो न्युकासल एरियामै एउटा युनिभर्सिटी पढ्न आएको थियो। उसले पनि एकदम हार्डवर्किङ के भाइ चाहिँ, काममा पनि एकदम ट्यालेन्टेड होइन, गर्थ्यो पैसा कमाएर। अनि एउटा क्याफे बिजनेससँग एउटा अपर्च्युनिटी आएको रहेछ, अनि उसले सब पैसा दिएको रहेछ कि।
हजुर ओके
अनि त्यसपछि त जस सिचुएसन ह्यापन, अनि basically he lost out on that money के। अनि अहिले चाहिँ I think I don't know what's going exactly, तर लिगल केस के के गर्ने कुरा भइरहेको थियो कि। अनि हिज इन नेपाल के राइट now, so खासै केही गर्नु पनि सक्दैन होला लाग्छ। अब म उसँग निकै कुरा गर्ने बेला चाहिँ होइन, भाइ why didn't you talk to me होइन, अब बिजनेसको बारे I'm not an expert, तर यसो सुनिदिन्थेँ होइन, यो राइट वे हो कि रङ वे हो युकेमा होइन। अनि उसले चाहिँ होइन दाइ म आफै गर्न खोजेको हो भनेर चाहिँ that's good लाग्छ मलाई चाहिँ। तर I think बोल्नु पनि पर्छ, यसो idea, don't give your top secret होइन, तर साथी मैले यसो यसो गर्दैछु के छ विचार होइन, I think अलिकति कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बो त्यही त, अरूलाई सेयर गर्दाखेरि केही न केही त बढी थाहा पाइन्छ नि त होइन। एउटा कुरा मलाई थाहा छ भने एउटा कुरा हजुरलाई थाहा होला, एउटा कुरा हजुरलाई थाहा होला, तिनवटा कुरा त यहीँ थाहा हुन्छ नि त।
थाहा पाइन्छ।
So guys you need to share sometimes होइन। फेरि यस्तो हुन्छ नि त, अब नेपालीमा के हुन्छ भन्दाखेरि मलाई ज्योतिषीले चाहिँ मेरो गर्न लागेको प्लान चाहिँ कसैलाई सेयर नगर्नु भनेको छ भन्ने हुन्छ क्या फेरि होइन, त्यो पनि
हो।
धेरै आफै आफै भित्र राख्ने कि।
हुन्छ, त्यस्तो छ नि त। त्यही भएर राखेर अनि स्क्याम परिसकेपछि अनि सोसियल मिडियामा आउने अनि रुने कराएर पनि हुँदैन नि त। र guys if you are paying someone do not pay in cash होइन, अब ब्याङ्क ट्रान्सफर गर्नुहोस्।
त्यही त नि।
स्क्याम भइदियो भने पनि हजुरले ब्याङ्कलाई त रिच आउट गर्न मिल्छ नि त।
एक्ज्याक्टली।
अब नेपाली के हुन्छ, अब बाबु छोरा भनेर बोलाइन्छ, ल कफी खान आऊ बाबु भान्जा भनेर टक्क बोलायो, अनि कोस्टामा लगो अथवा स्टारबक्स लगो, अनि त्यसपछिबाट यस्तो यस्तो हो पैसा कमाउने तरिका त यो 500 पाउन्ड ल्याऊ, तिमीसँग छ भने ल्याऊ भनौँ, 2 दिनसम्म त हुँदैछ हुँदैछ भने 3 दिनपछि फोन अफ, मान्छे गायब।
यो त्यही त नि।
एउटा कुरा मलाई एकदम याद छ कि एउटा के भन्छ भने चाहिँ जस्ट ट्रस्ट बट भेरिफाई के, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ।
एकदमै इम्पोर्टेन्ट हो गाइस, कस्तो राम्रो पोइन्ट आयो नि त, ट्रस्ट होइन बट भेरिफाई। किनभने कहिलेकाहीँ त आफ्नै रुममेटले पनि धोका दिन्छ क्या।
हो।
कति केस आएको छ नि त भिडियो हेर्दाखेरि चाहिँ, सँगै सुत्ने साथी बिहान उठ्दाखेरि छैन, उसको पैसा सैसा लिएर हिँड्दैछ। अब I mean अब लगेजमा सामान प्याक गर्न नदिने, बिहान उठ्दाखेरि छैन साथी। अब त्यो अनि आउँछ, अनि त्यो नेप्लिज इन युके, अनि बेलायत घर भाडामा आउँछ पोस्ट, सँगै सुतेको साथी बिहान उठ्दा हुनुहुन्न, आफूले दिएको पैसा पनि छैन, अब के गर्ने? सो गाइज होइन, ट्रस्ट भेरिफाई होइन, त्यो गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। अब त्यही त हो, हामीले भन्ने कुरा हामी त भन्छौँ, अवेरनेस गराउँछौँ, तर अब अवेर कतिको हुनुहुन्छ भन्ने कुरा हो होइन।
हो। ड्यु डिलिजेन्स चाहिँ गर्नुपर्छ कि सुरुमा।
हो
अब इभन if you Nepal होइन, नेपालबाट आउने बेलामा चाहिँ अब फर इक्जाम्पल कन्सल्टेन्सीसँग डिल गर्ने बेलामा they will only tell you what they know, तर हार्स रियालिटी थाहा हुन्न नि त होइन।
हो हो
So even if you are in Nepal होइन, you're coming here, त्यो आफ्नो ड्यु डिलिजेन्स के कस्तो छ, मार्केट कस्तो छ भनेर चाहिँ थाहा हुनैपर्छ कि। अब कसरी थाहा हुने, ट्रस्टेड सोर्सेसहरू खोज्ने होइन।
हो
अब नेपाल एम्बेसी पनि छ, उहाँहरूसँग पनि कन्सल्टेसन लिएको हुन्छ होइन। अब युके मान्डु छ होइन, युके मान्डुलाई पनि रिसर्च गरे हुन्छ होइन।
अनि हो
अब हामी नेपाली बिजनेस डाइरेक्ट छ। सो सुरुमा चाहिँ हल्का ड्यु डिलिजेन्स गर्नुपर्छ। त्यो भन्छ नि, यहाँ आएपछि पनि झन् you have to be very aware के।
Definitely.
हो
महेशले भने जस्तो ट्रस्ट बट भेरिफाई होइन। नेपालीमा चाहिँ अब ट्रस्ट गर्ने it's very easy to trust Nepalese because हामी नेपाली हो भन्ने हुन्छ नि त।
हो
By the same time even that person can F you over के, राइट? अब धेरै केसहरू छ नि त, अब हाम्रो प्लेटफर्महरूमा नि कति आएको छ।
धेरै छ नि।
सो सुरुमा चाहिँ अब you have to be very careful of who you're dealing with के।
I think एउटा चाहिँ नेपाली मात्रै होइन, गोराहरू पनि केयरफुल पर्छ है।
सबै हुन्छ नि त्यो।
म र मेरो आफ्नै फ्यामिलीमा पनि फसेको छौँ। We've lost over £10,000 एउटा प्रपर्टी डिलमा है।
हो मा
अनि ब्रिटिसले नै गरायो, उसको पनि राम्रो पोर्टफोलियो थियो, he had over अन पेपर अब मलाई चाहिँ अलिकति आइरहनु कस्तो लाग्छ, तर अन पेपर चाहिँ उसले स्प्रेड सब पठाएको थियो, घर यहाँ यहाँ छ, घर देखाउन गएको थियो होइन।
ब्रिटिसले नै है, इङ्ग्लिस। okay
He had over 100, 112 हो कि अनि 14 buy to let प्रपर्टिजहरू थियो कि। राम्रो मान्छे थियो अनि एकदम निकै बोल्थ्यौँ, 2-3 इयर्ससम्म गर्थ्यो। उसको पनि हल्का एक दुईवटा काम गरिदिन्थेँ होइन, मार्केटिङ कुराहरू। अनि जे होस् एकदम ट्रस्टवर्दी नै थियो। अनि एउटा डिल आएको छ, why don't you होइन, let's do the first deal as just to verify the results होइन, राम्रो छ भने we can do more भनेर मलाई यसो फकाएको थियो कि। अनि हुन्छ गरौँ त भनेर जस फ्यामिलीलाई मैले सब सल्लाह गरेँ, अर्को फ्यामिली पनि लिएर मैले ट्राई गरेँ क्या उहाँहरूले होइन। अनि उहाँहरू पनि ओके गरौँ भएर भयो। त्यसपछि त यो डिल चाहिँ 6 विक्स लाग्नुपर्ने डिल 3 वर्ष भइसकेको छ, नथिङ।
नथिङ है। अनि अहिले पनि चेन्ज गरिराख्नु भएको छ त्यसलाई?
अनि अहिले त हरायो, अहिले त ब्याङ्क्रप्ट, उसले अफिसियली ब्याङ्क्रप्ट, कहाँ छ कहाँ छ थाहै छैन।
भ्याइयो। ए
ब्याङ्क्रप्ट भयो के गर्ने, पैसा कहाँ
ब्याङ्क्रप्ट भएपछि त्यही हो,
ए केही गर्नु मिल्दैन है बेङ्गलोर भइसकेपछि।
गाह्रो छ नि।
बिजनेस पनि ब्याङ्क्रप्ट, पर्सनली पनि ब्याङ्क्रप्ट।
ओके
सो अब त it's gone.
अनि त्यही त
अनि मैले यसो विचार गरेको त I didn't have a contract with him होइन। अनि के अरे मजाले ट्रस्टमा थियो नि त, ए उता अर्को साइडदेखि कनेक्सनदेखि चिनेको, ए राम्रै मान्छे छ, 2-3 वर्ष भइसकेको थियो, ए राम्रै गर्छ होला, पैसा अरूले दिएको देखिरहेको हो, टक सुन्न गइरहेको हो भनेर थियो कि। तर त्यतिले पनि नहुने रहेछ होइन। Just always have something in paper. जति ट्रस्ट गरे पनि आफ्नै फ्यामिलीहरू पनि उनीहरूको लागि सेफ्टी पनि आफूको लागि सेफ्टी पनि त्यसरी नै फ्रेम गरेर गर्नुपर्छ जस्तो लाग्छ कि।
हो, त्यही त।
सो
किनभने अब पैसा भनेको त कमाउन गाह्रो छ नि त होइन,
गाह्रो छ नि।
गाह्रो छ यार।
त्यही 100 पाउन्ड कमाउन दिनभरि काम गर्नुपर्छ, अनि त्यही 100 पाउन्ड ठगिदियो भने कस्तो हुन्छ त होइन। सो गाइस 100 पाउन्ड दिँदै हुन्छ अथवा 200 पाउन्ड दिँदै हुन्छ, रुम रेन्ट, रुम डिपोजिट होइन, ब्रोले भने जस्तै कन्ट्र्याक्ट गर्नुहोस्, पेपरमा हुन्छ कि केमा हुन्छ होइन, ठक्कर पछि त्यो केस लड्दा पनि के प्रुफ होस् क्या आफूसँग स्ट्रङ।
गर्नै पर्छ।
अब त्यो ब्याङ्कमा पैसा पठाउँदा पनि त्यो रिफरेन्समा पनि अलिकति राम्रो राखिदिनुहोस् होइन, अलिकति हुन्छ नि त चेन्ज गर्ने खालको रिफरेन्स ब्याङ्कलाई भन्दा पनि ल ब्याङ्कले पनि पत्याओस् नि त। अब फ्रेन्ड्स my love भनेर हालिदिनु भयो भने त ब्याङ्कलाई, अनि ब्याङ्कलाई फेरि फोन गरेर यसले मलाई स्क्याम गरेर भन्नु त मिलेन नि त, अनि किन रिफरेन्स त्यस्तो हालेछ my love भनेर भन्ने हुन्छ नि त।
मिलेन। हो।
सो गाइज होइन, you need to be careful on every step you take होइन। अब त्यही त हो। अनि अब स्क्याम भनौँ, अब नेपालीले नेपालीलाई ठग्यो भनौँ, अब उहाँ गोराले त ठगिसकेको छ होइन, वहीँ हुर्केको मान्छेलाई गोराले 2-3 वर्ष चिनेको मान्छेले पनि ठगिदियो।
हामी यहीँ हुर्केको मान्छेलाई पनि
त्यही त नि। अब रेस र ब्याकग्राउन्ड भन्दा नि it's mainly people के, who you deal with, कोसँग डिल गर्नुहुन्छ भन्ने मेन कुरा चाहिँ त्यो हो।
people हो अफकोर्स।
किनकि we are all humans at the end of the day. जे गर्नु पनि सक्छ जसले होइन, नेपाली भए पनि, गोरा भए पनि, काले भए पनि, एनिथिङ होइन, it's just who you deal with. So एकदम केयरफुल हुनुपर्छ who the person you're dealing with. अनि के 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 कुराहरू भइरहेछ। अब यताउता कफी खानु त केही छैन होइन, तर यस्तो यस्तो ठुल्ठुलो कुराहरूमा चाहिँ एकदम केयरफुल हुनुपर्छ।
एकदम
मेन थिङ भनेको अब रिसर्च गर्नुहोस् क्या होइन, चाहे अब हजुर आउने युनिभर्सिटी होस्, चाहे हजुरले दिने पैसाको त्यो कम्पनी होस्, जे गर्दै हुन्छ रिसर्च गर्नुहोस्। हामी नेपालीमा फेरि रिसर्च गर्ने बानी हुँदैन क्या होइन, जसले जे भने पत्याइदिने क्या।
हो।
एउटा कन्सल्टेन्सीले भन्छ भाइ यो युनिभर्सिटी जाऊ, अनि यो युनिभर्सिटी जस्तो ठाउँमा त तिम्रो फिस पनि सस्तो भनेर, अनि 17,000 फिस हुन्छ फेरि। 17,000 पाउन्ड भन्छ नेपालको मान्छेलाई त 17,000 भन्दा त ठिकै त होला भन्ने हुन्छ नि त।
यहाँ नि गाह्रो हुन्छ
यहाँ नि गाह्रो हुन्छ नि त।
ब्याचलर्समा 17,000 is impossible होइन, टु बी अब त्यो हार्स रियालिटी हार्स ट्रुथ भन्दै पनि भयो।
त्यही त।
17,000 अब you can afford to pay क्या होइन, 100जनामा एकजनाले पे गर्ला क्या।
त्यही त नि।
अब हामी यहाँ फुल टाइम काम गर्नेले पे गर्न सक्दैन 17,000 पाउन्ड।
त्यही त नि, कहाँबाट ल्याउने होइन।
सो गाइज यो बिर्सिनुहोस्, यस्तो कुराहरू बिर्सिनुहोस् होइन। एउटा कन्सल्टेन्सीले भन्छ, उसले आफ्नो कमिसन बेसमा भन्छ क्या, so come here in Abroad Study होइन, shout out to Abroad Study.
Shout out.
किनभने अब्रोड स्टडीले हामीले पनि अब्रोड स्टडीको सबै हेऱ्यौँ, प्रोफाइल हेऱ्यौँ, अनि त्यसपछिबाट हामीले पनि ट्रस्ट एन्ड भेरिफाई गऱ्यौँ पहिला। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि यदि you're coming to UK अरू लन्डन अथवा रेडिङमा आउँदै हुन्छ भने they will give you 20 hours, किनभने उहाँहरूको धेरै कम्पनी छ युकेमा जो अनर हुन्छ यो यहाँको। So they will give you 20 hours job plus अकोमोडेसनको लागि। त्यसपछिबाट युनिभर्सिटी पनि हाम्रोबाट आउँदै हुनुहुन्छ भने हामीले अल्सर युनिभर्सिटी जुन सस्तो सस्तो छ नि त्यो मात्र गर्न लाउँछौँ क्या। यदि यो गर्नुहुन्छ भने मात्र we will sign a thing to with you, तर होइन भने होइन। किनभने अब हामी हजुर कमिसनको लागि हामी बस्ने होइन, हामी हाम्रो विद्यार्थीको लागि के इजी हुन्छ त्यो हुनु पऱ्यो नि त होइन।
That's actually good offer है। भने चाहिँ युनिभर्सिटी हाउसिङ पनि खोजिदिने, काम पनि खोज्ने, त्यो त अरू त के चाहियो र?
हो सबै, अनि त्यो अनि एकदमै राम्रो गर्नुहुन्छ। अनि हामीले अनि अब आएको अनि यसबाट दुईजना आइसक्नु भयो हाम्रो थ्रुबाट, अनि उहाँहरूले पाइसक्नु पनि भएको छ। सो अब we can trust them होइन, त्यस्तो हो। सो गाइस रिसर्च गर्नुहोस्। अब अब्रोड भन्ने बित्तिकै फेरि युके मान्डुको भनेर पनि नघोचिनुहोस् होइन, गर अब आफ्नो कोर्स के छ त्यो कोर्स त्यहाँ छैन भने छोडिदिनुहोस् होइन।
अँ
अब reach out Nepalese Business Directory, reach out UK Mandu होइन।
हो,
ए लास्टमा ए युके मान्डु ब्रोले यहाँ जाऊ भनेर
हो नि, त्यो पनि एकदमै होइन, अरूलाई रिफर गर्नु पनि गाह्रै छ क्या है, गाह्रै छ नि।
फसायो।
अब नेप्लिज बिजनेस डिरेक्टरीले है यहाँको मोमो मिठो छ भनेर गयो भने मोमो खाँदाखेरि मिठो छैन भन्ने भाइ नि त, अब उहाँहरूलाई त ब्लेम गर्ने होइन नि त होइन। अब त्यो दिन मिठो थियो कि के थाहा होइन, त्यस्तो हुन्छ नि त। सो अब नेप्लिज बिजनेस डिरेक्टरीले चाहिँ अब नेपालमा 20 जना स्टाफ छ। अब नेपाली युवाहरू यहाँ आउँदैछन्, अब यहाँ पनि बेरोजगार हुन्छ नि त यसो हेर्दाखेरि त, त्यो सेन्सले हेर्दाखेरि त।
हो।
सो अब यहीँ भएको युवाहरूलाई जो चाहिँ अब ग्राफिक डिजाइनिङ अथवा एडिटिङ अथवा के केमा इन्ट्रेस्ट हुन्छ नि त, सो यसो कहिलेकाहीँ अब त्यो जब दिने कहिलेकाहीँ त्यो अवस्था आउँछ कि आउँदैन त यहीँ भएको युवालाई चाहिँ
हजुर, I think more over project बेसिसमा चाहिँ गरिरहेको छौँ हामीले।
है?
जस्तो फर इक्जाम्पल एकजना भाइ पनि फोटोग्राफर भाइ, I think recently October November 2025मा आएको थियो भाइ चाहिँ, भाइसँग पनि त्यो अब इभेन्ट बेसिसमा अलिअलि कामहरू चाहिँ गरेछौँ। सो त्यस्तो वान अफ प्रोजेक्ट चाहिँ गरिरहेको छौँ हामीले।
ओके।
तर फुल टाइम अपर्च्युनिटी दिन अथवा इभन लाइक अहिलेको अनुसारमा लाइक पार्ट टाइमहरू पनि अलिकति डिफिकल्ट देखेको छु मैले, डिफिकल्टिज, किनकि हाम्रो मेन लाइन अफ वर्क सबै डिजिटल मार्केटिङ छ नि त, अनि ब्याक एन्डमा फुलफिल भइरहेको छ भनौँ न। तर that doesn't mean कि अब down the line, I don't know, 6 month लाग्छ कि वान इयर लाग्छ कि होइन, we can start providing opportunities to individuals here क्या। किनकि अब लास्टमा त अब धेरैजना यहीँ आइराख्नु भएको छ होइन, why don't we provide employment opportunities for our community?
हो
किनकि हामीले पनि देखिरहेछौँ कति धेरै नेपाली बिजनेसहरू छ, कति इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोभाइड गर्नुपर्छ।
हो
हामी पनि वान डे त्यो लेभलमा पुगौँ न भन्ने चाहिँ हाम्रो गोल र भिजन पनि छ। स्पेसली अब न्यु कमर्सहरू आउनुभयो भने होइन, उहाँहरूलाई पनि एउटा स्टेपिङ स्टोन रेफरेन्सको लागि, सिभीको लागि भने पनि राख्न एकदम हामीलाई पनि गुड फिलिङ हुन्छ, उहाँहरूको लागि पनि एउटा स्टार्टिङ पोइन्ट हुन्छ नि त।
हो। त्यो अवस्था चाँडै आओस् भनेर हामी प्रे गर्छौँ, हामी विस गर्छौँ होइन।
अनि एक्ज्याक्टली।
किनभने त्यो भनेको अब हाम्रो नेपाली कम्युनिटीलाई राम्रो हो नि त होइन। अब कसैले यहाँ जब पाउँदैछ नेपाली कम्पनी थ्रुबाट नै, त्यही पनि यो त अब यो कन्टेन्ट भनेको कतिको रहर पनि हुन्छ नि त होइन। यो त अब मान्छेले फोर्सफुली गर्न मन लाग्दैन नि त, रहर भएर नै गर्नुहुन्छ नि त। सो उहाँहरूको प्यासन पनि हजुरहरूले त्यो गरिदिन सक्नुहुन्छ। So one day let's see होइन, अब नेपाली बिजनेस डिरेक्टरले यहीँ आएर अनाउन्स गर्नुहुन्छ we are hiring 20 people भनेर होइन। यो
अनि अर्को कुरा चाहिँ त्यो आएर I think इन्डिभिजुअल्सहरू पनि अलिकति आँट आएर त्यो हुन्छ नि, "Can I work with you guys?" भन्दै त्यो हामीलाई त्यो पुस पनि गर्नुपर्छ लाग्यो।
हो
Because sometimes अब हामीले नि फुर्सद हुँदैन कहिले, we are too busy doing our own thing, too busy managing our team होइन। सो अब if someone's out there, अब if you really want to work with us अथवा केही न केही गर्न चाहनुहुन्छ भने you have to knock on the door के, अपर्च्युनिटी खोज्नै जानुपर्छ।
ढ्याङ ढ्याङ हान्नै पर्छ है।
Exactly, opportunity doesn't come to you, you have to go to the opportunity.
हो नि,
अब हामीसँग पनि काम गर्नुभयो, ए डिएम पठाउने, कहाँबाट मेरो नम्बर खोजेर कल गर्ने होइन, त्यसरी गर्नुपर्छ किनकि
अफकोर्स त्यही त। अब नम्बर खोज्नु परोस्, अब ट्याक्क त्यहाँ हालिदिनु पऱ्यो क्या होइन, सजिलो हुन्छ नि त।
एक्ज्याक्टली।
अब कस्तो भन्दाखेरि अब हजुरको अब मान्छे कस्तो हुन्छ भन्दाखेरि होइन, यो नेपाली बिजनेस रिलेटेडको त फलोवर यति छ, यसले त ठुल्ठुलो बिजनेसम्यानसँग मात्र लिङ्कअप गर्छ कि क्या हो। अब हामी जस्तो विद्यार्थीलाई चाहिँ हेर्दैन कि क्या हो जस्तो फिल हुन्छ क्या, उनीहरूले आफूले आफूलाई त्यस्तो पार्छन् क्या, त्यो सोध्छन् क्या, ला अब मैले डिएम गरेँ भने चाहिँ उहाँहरूले मेरो रिप्लाई गरिदिनु हुन्न कि, अब उहाँहरू चाहिँ भिआइपीहरू हो कि भन्ने हुन्छ नि त उहाँहरूलाई चाहिँ।
We're just normal people.
तर normal people guys, they are so humble होइन, प्लिज do DM them. अनि केही अब केही आइडिया चाहियो भने यहाँ हुनुहुन्छ होइन, यसमा विशेषज्ञ होइन, त्यो प्लिज डिएम गर्नुहोस्, रिच आउट गर्नुहोस्, आइडिया माग्नुहोस्।
Exactly.
अनि रिच आउट गर्दा पनि अनि दुई तिनचोटि फलोअप गर्नुहोस्। मेबी अब फर्स्टचोटि गर्दाखेरि बिजी भएर कहिले मेसेजको रिप्लाई नआउला, सेकेन्डचोटि फेरि गर्नुहोस्, थर्डचोटि भएन भने फेरि युके मान्छेलाई गर्नुहोस्, अनि फेरि हामी चेन्ज गर्छौँ होइन गाइस। के गर्ने, बिजी हुन्छ नि त होइन, युके मान्छे फेरि गऱ्यो फेरि अर्को खोज्नुहोस् होइन।
युके मान्छेले गरेन भने एक्ज्याक्टली हो।
तर will try to best होइन टु रिप्लाई you guys होइन। त्यही भएर Guys नसोच्नुहोस् कि उहाँहरूले चाहिँ बिजनेसम्यानहरूसँग मात्र काम गर्नुहुन्छ भनेर होइन।
Absolutely.
अब उहाँहरू पनि यङ्स्टर्स हुनुहुन्छ, उहाँहरूलाई पनि पीडा थाहा छ नि त विद्यार्थीको के हो कसो हो, उहाँहरूले आफूले गर्न सकेको हेल्प गर्नुभयो सक्नु भयो भने गरिहाल्छन्। Of course
Absolutely.
Exactly.
Absolutely.
Photographer videographer उहाँहरूलाई चाहिरहेको हुन्छ बेला बेलामा, कहिले इभेन्टमा आफू बिजी हुन्छ, ल भाइ गइदियो भन्ने हुन्छ नि त। अब उसले त 100 पाउन्डै कमायो भने पनि त अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अफर आउँछ, ल ल अब म 100 पाउन्ड दिन्छु, एउटा मलाई भिडियो सुट चाहियो भनेर। अब आफू टाढा बसेको छ भने त 100 पाउन्डमा त आउन वर्थ it हुन्न नि त। अनि त्यही नजिकको मान्छेलाई भयो भने त एटलिस्ट होइन। सो गाइस अब डिएम गर्नुहोस् क्या, म चाहिँ दाइ यस्तो मेरो चाहिँ यो छ है क्वालिटी, प्लिज यस्तो पऱ्यो भने चाहिँ मलाई डिएम गर्नुहोस् एम भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो आउनु सक्छ नि त होइन। त्यही भएर रिच आउट गर्नुहोस् भन्छु म चाहिँ होइन।
होइन, आइरहेको हुन्छ त्यो चाहिँ। रिसेन्टली अस्ति, हिजो अस्ति, होइन हिजो नि हामी कहिले गएको थियो त्यो बिएसकेको सुटको लागि? अस्ति है, अस्ति पनि दिनमा एकजना मेरो दाइले भन्नुभएको थियो, एउटा भिडियोग्राफर फोटोग्राफर चाहिएको थियो भनेर।
अस्ति अस्ति
अनि त्यही हाम्रो एकजना भाइले नेपाल थियो फोन गरेको थिएँ।
अनि
अनफोर्चुनेटली अलिकति त्यो मिलेन, तर जस त्यस्तो कुराहरूमा चाहिँ आइरहेको हुन्छ। अब हाम्रो टप अफ माइन्ड छ भने त किन कन्ट्याक्ट।
त्यही त झन् उहाँहरूले कति बिजनेसमा काम गर्नुहुन्छ, कहिलेकाहीँ त्यहाँ अब स्टाफ पनि चाहिरहेको हुन्छ नि त होइन, वेटर बारटेन्डर अथवा सेफ चाहिरहेको हुन्छ। त्यही भएर गाइज होइन, रिच आउट गर्न कसैलाई पनि छोड्नु हुँदैन क्या, चाहे जति जे होस् मतलब भएन, घोचेको घोचेको until they knock your door होइन। पहिला आफू नक गर्नुहोस् अनि पछि उसलाई नक गर्ने बनाइदिनुहोस् क्या होइन। घोचेको घोचे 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 के हो के हो ब्रो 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 भनिदिने नि त बाले भन्दैन होइन, रिप्लाई नआए के हुन्छ त, न त्यो सोसियल मिडियामा कसैले हालिदिन्छ न
हजुर,
त्यही त।
कसैले चिन्छ न के होइन। सो लाज मान्नु भएन भन्छु म चाहिँ होइन।
चाहिँ एउटा
एक्ज्याक्टली।
म चाहिँ एउटा I think मेरो गाडी किन्ने बेला पनि, I think this is 2022 है कहिलेतिर चाहिँ मैले गाडी किन्ने बेला पनि एउटा मेरो एकदम ड्रिम कारै भनौँ न है, ड्रिम भन्दा जस्ट राम्रै गाडी थियो त्यो बेला चाहिँ। अनि फोन गर्छु, "Sorry mate, it's taken by somebody, he's coming from Glasgow tomorrow to pick it up" भनेर भयो कि। अनि त्यसपछि, "होइन bro, I'll come right now, I'll pay you cash." अनि होइन, he's already paid £100 deposit, उसको फ्लाइट पनि छ भनेर, "I'll pay for the £100" भनेर त्यो पनि गरेर पनि जस उसले त्योभन्दा अगाडि चाहिँ फोनै उठाएको थिएन कि।
ओए
पाँच छचोटि कल गरेँ गरेँ, मेसेज गरेँ, उठाउनु है।
हो
त्यसपछि फेरि एक घन्टा फेरि ट्राई गरेँ गरेँ गरेँ, त्यस बल्ल उठाएँ कि। अनि just I manage to get it. त्यो चाहिँ अब त्यस्तै, अब काम नभए पनि तपाईँको ड्रिम जे छ होइन, त्यसरी पनि अब हजुरले त्यत्तिकै एफर्ट लाउनु पऱ्यो, न त हुन्न हुन्न, केही हुन्न।
अनि हो अन्त हुन्न क्या होइन। यहाँ अब एक I mean कति छ नि त होइन, अब यहाँ त धेरै मान्छे छ नि त, कम्पिटिसनको मार्केट एकदमै हाई छ नि त। सो आफू कसरी फरक हुने त? अब डिएम गर्नु छ भने त्यो डिएम हानेको हाने गर्नुहोस्, त्यसरी फरक बन्न सक्नुहुन्छ। म कहिलेकाहीँ मलाई चाहिएको कुरा छ भने म फोन गरेँ, अनि मेरो वाइफले के भन्छ भन्दाखेरि कति ह्याङ गरेको छोडिदिनुहोस् न, मान्छेले के सोच्छ भनेर सोचेर मलाई बाल भयो, मलाई चाहिएको छ चाहियो त होइन, के गर्ने अब होइन?
हो, एक्ज्याक्टली है। Have no same मलाई लाग्छ चाहिँ।
हो अफकोर्स त्यही त हो नि, नो सेम होइन।
आज नि मेरो साथी उठाउँछ हाम्रो टोनी यसपछि होइन, म त्यसलाई पाँच छवटा मिस कल हान्छ क्या आज।
अनि न कहिलेकाहीँ यस्तै हुन्छ क्या, मलाई के चाहिएको हुन्छ नि, म त फोन हानेको हानेको क्या।
उठाउँछ, उसको साथीले फोन गरेर त्यसलाई उठाउनु पठायो।
पोडकास्टमा कहिलेकाहीँ अब मलाई कसैलाई बोलाउनु छ भने त्यो नआउन्जेलसम्म हानेको हाने, आउनु पऱ्यो आउनु पऱ्यो आउनु पऱ्यो, कता हो के हो कता हो के हो किन हो कसो हो भनेर भनेपछि आउँछ नि त, के होइन भन्ने हुन्छ नि त।
होइन।
आज मैले त्यस्तो त गरेँ होला होइन।
होइन,
अब हाम्रो यो मोटिभेसन कुरा त अब धेरै भयो जस्तो होइन, अब जाउँ अब होइन, धेरै मोटिभेसन लियो, अब अर्को पार्ट फेरि आउन बाँकी छ नि त अझै होइन।
थाक्यो अब त।
सो अब what's the one thing that you guys miss of Nepal?
Nepal त धेरै कुरा छ नि, अब हामी गइरहेको हुन्छौँ over the past 4 years.
Too much, too many है।
I think म चाहिँ पर्सनली छचोटि जति गइसक्यो होला पास्ट 4 इयर्स। महेश पनि लगभग सिमिलर नै, चार पाँचचोटि।
Similar, almost one and half per year त गइरहेको छु भनौँ न है।
त्यही त नि, मिस चाहिँ धेरै कुरा छ। अब आफ्नै देश हो फर्स्ट एन्ड फरमोस्ट होइन। अब सकेसम्म हामीले नेपालमा पनि केही गरिरहेको छौँ। हाम्रो इभेन्ट कम्पनी पनि छ नेपालमा, वान क्लब नेपाल भन्ने, जहाँ चाहिँ हामीले त्यो नेटवर्किङ इभेन्टहरू गराएको हुन्छ कि।
Okay
So there's a lot of thing we miss about Nepal. अब नेचर, फुड, पिपुल हुन्छ, त्यो इन्भाइरोमेन्ट, फ्यामिली, फ्रेन्ड्स, सबै कुराहरू छ नि त होइन।
फुड है।
सो धेरै कुरा छ, तर सकेसम्म अब हामीले चाहिँ नेपालमा पनि केही गरौँ भन्ने चाहिँ एउटा मोटिभ राखेर हामीले इभेन्ट कम्पनी सुरु गरेको थियौँ कि त्यो वान क्लब नेपाल भन्ने। अनि त्यो that's one of the reasons why हामी नेपाल पनि गइरहेको छौँ होइन, इभेन्टहरू गर्न, नेपालको मान्छेहरूलाई भ्याल्यु दिन। Even though we live abroad, नेपालमा पनि केही गर्न सकिन्छ कि, नेपालमा पनि कनेक्ट गरेर केही बिल्ड गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो मेन मोटिभ त्यो थियो कि त्यो कम्पनीको।
okay,
so त्यही हो bro, lot of things about Nepal, endless topic नै छ यो चाहिँ। तर एक्ज्याक्टली।
नेपालको माटै मिस हुन्छ नि त होइन?
सो सकेसम्म म के भन्छु भने, even if you're living in the UK or you live in abroad, जहाँ भए पनि होइन, you're Nepali, Nepal जानुहोस् होइन। अब धेरै जान नसके पनि वान्स इन अ वाइल जानुहोस्, केही गर्न ट्राई गर्नु नेपालमा होइन। Give back to the people, give back to the community.
यो त कन्ट्री होइन।
Yeah, exactly. अनि अन्टरप्रिनरसिप थ्रुदेखि भए पनि, च्यारिटेबल कजदेखि थ्रु भए पनि केही न केही गर्नुहोस् भन्छ नेपालमा।
हो
अब इभन if you travelling होइन, यति घुम्नको लागि पनि जानुहोस् भन्छु, किनकि नेपाल is beautiful के, it's endless, आफ्नै देश हो at the end of the day.
हो
मैले चाहिँ सनिसा पनि भनेको छ नि, भाइस भर्सा छ है। यहाँको कमाइ बट नेपालमा गर्नु पाएछ यस्तो बबाल हुन्छ कि है।
दामी है। यहाँ त त्यही त, यहाँ जति कमाए नेपालको लाइफ भनेको त नेपालको लाइफ हो हाम्रो लागि चाहिँ बेस्ट लाइफ हो नि त है।
हो।
त्यो त यहाँ जति कमाए पनि जति सेलिब्रिटी भए पनि त्यो लाइफमा फेरि यहाँ पाइन्न नि त होइन। कति गाह्रो छ यहाँ पाउनु। नेपालमा त एउटा बाइकै कुदाएर हिँडे पनि बाबु आइज चिया खान आइज भन्छ एउटाले, कता हिँडिस् भन्छ।
Easy, easy.
यहाँ अब हेलिकप्टर लिएर हिँड्ने पनि बाखा छैन कसैलाई होइन, they don't give a damn होइन, त्यस्तो छ त्यही त।
त्यही त नि।
अनि युकेको सबभन्दा मनपर्ने कुरा चाहिँ?
मनपर्ने कुरा धेरै छ हौ यति गर्ने।
क्लबिङ रे।
I think from a passion point of view, maybe यहाँको फुटबल कल्चर पनि मनपर्छ होइन।
Okay, football
obviously premier league भइहाल्यो, home of the Premier League.
Fan कसको क्लब?
फ्यान त म त म्युचुअल सपोर्टर ब्रो। पहिला grew up watching obviously Messi, Barcelona होइन, तिमीलाई पनि थाहा छ। तर ग्रोइङ अप त्यो फुटबल मैले धेरै खेल्न छोडेपछि चाहिँ अलिकति म्युचुअल सपोर्टर भएँ। सो मोर ओभर प्रिमियर लिगमा अब जुन राम्रो गेम आउँछ त्यही हो होइन। सबै आर्सनल चाहिँ अब धेरै हेर्ने चाहिँ आर्सनल हो, तर ओभरअल चाहिँ म म्युचुअल फ्यानै हो।
आर्सनल त होइन नि? हो सही हो ल।
एज लङ एज फुटबल होइन, आम ह्याप्पी के। सो त्यही छ।
हजुरलाई मनपर्ने युकेको?
म पनि त्यस्तै हो। म चाहिँ हेर्ने भन्दा लाइक खेल्ने चाहिँ एकदम रहर लाग्छ, तर म न्युकासलमा हुर्केको अनुसारले चाहिँ धेरै गोराहरू जोडिजहरू भन्छु कि लाइक
न्युकासल। जोडी छ न्युकासल।
जोडिस जोडिस।
ओयाइ ल्याड भन्ने होइन, जस्तो टोपी लगाएर गर्ने है। न्युकासल धेरै उनीहरूसँगै हुर्केको, जहिले पनि होइन, के के भइरहेछ म्याच, को कोले के गर्यो जे त्यहाँ सुन्ने मन नभए पनि आउने रहेछ। सो म सानोदेखि जोडी नै भन्छु, जोडी न्युकासल म्यागपाइस।
मन नपर्ने सन्डरल्यान्ड हो क्या
मन चाहिँ एकदम
बडा थाहा छ।
होइन?
त्यस्तो छ है, एकदम डेडली छ।
तर it's a good रमाइलो राइभलरी भनौँ।
बबाल होइन, एकदमै टाइन वाइन डर्बी कि के भन्छ होइन?
रमाइलो। हो।
टाइन वेयर डर्बी हो के भन्छ।
दामी।
यस्तो इलेक्ट्रिक हुने कि एकदम त्यो स्टेडियममा फर्स्ट टाइम एकचोटि मात्र देखाएको छ अझसम्म।
पुरै।
I wanna go again. यस्तो इलेक्ट्रिक के त्यो स्टेडियममा गएर।
ए, सेन्ट जेम्स पार्क गइएको छ?
हजुर।
Okay, nice.
यस्तो ठुलो होइन, सबैजना मान्छे त्यो ड्याङ ड्याङ हान्ने होइन, त्यो यस्तो लाइक गुजबम्प्स आउँछ हुलिगन्सहरू।
Hooligans.
हो, त्यहाँको त त्यो एटमोस्फियर पनि वाइल्ड छ भन्ने सुनिन्छ नि त होइन? किनभने कति प्लेयरलाई सोद्धाखेरि अब तँलाई चाहिँ कुन स्टेडियम जान चाहिँ बढी डर लाग्छ भन्दाखेरि सेन्ट जेम्स पार्क धेरैले भनिरहेको हुन्छ।
हजुर।
तर त्यति बेला न्युकासल एकदम सानो, I mean त्यस्तो हाईमा आउँदैन थियो, तर अहिले पो च्याम्पियन्स लिग खेल्न थाल्यो, त्यो थियो होइन।
हो।
तर फेरि गिरिसकेको छ अहिले, कतिमा छ अहिले त? यो सिजन त खासै राम्रो भएन नि त होइन?
यस्तो जस न्युजमा आएको छैन भनौँ न, जस मिड कतातिर छ होला।
च्याम्पियनसिप होला फेरि।
पहिला त लगभग अब 17 18मै, 17तिर, 16 17तिर हुन्थ्यो, तर अहिले they are doing good होइन, ठिक छ यो।
उता के अरे मिडल इस्टदेखि पैसा आयो नि त, त्यसपछि अलिकति बढ्यो, त्यसपछि अलिक सिलाउँदैछ।
हो, फेरि घट्दैछ, तर let's see के हुन्छ। अनि युकेको सबभन्दा मन नपर्ने कुरा चाहिँ?
मन नपर्ने कुरा, उफ, त्यो पनि
धेरै होला फेरि होइन यो पनि।
इजी इजी लाग्छ वेदर, प्रेडिक्ट गर्नै सकिन्न,
धेरै छ होइन। त्यो the weather पनि अलिक खतमै छ भनौँ
हो।
थाहै सकिन्न, डिप्रेसिङ है बेला बेलामा।
न। अब अहिले हेर्नु न, अब समर टाइम टेक्निकली सिजन त समर हो नि त, तर हेर्नु भने it's very gloomy, very humid होइन। सो ह्युमिड छ।
भेरी ह्युमिड हो।
समरमा फेरि वात्तै गर्मी हुन्छ होइन, 30 डिग्रिज पनि डेन्जर पोल्छ, 1-2 महिनाको लागि डेन्जर पोल्छ, अनि पछि फेरि अक्टोबर लागेपछि फेरि चिसो सुरु हुन्छ।
हो।
वेदर नै भन्छु नमन भने। अब अरू पनि छ होइन, अब let's not talk about that. तर त्यो पनि हो नि। अर्को कुरा चाहिँ अब I think युकेमा चाहिँ अब फरेन नेसनालिटिज धेरै छ नि त होइन।
हो।
अब हाम्रो नेपाली अलोन हेऱ्यो भने पनि 1 लाखभन्दा धेरै छ।
हो।
अर्को कुरा नमन पर्ने भनेको चाहिँ in that sense is racism अनि हेट्रेड होइन। त्यो कुरा पनि एकदम ठुलै छ यहाँ। अस्ति भर्खर पनि या lot of people who watch, who follow Nepalese Business Directory, उहाँलाई थाहा छ, हाम्रो एउटा दुइटा भिडियोज पनि एकदम भाइरल नै भएको थियो, and that was because racism भएको थियो नि त अल्डरसटमा।
एल्डरसटमा है? हो।
सो त्यो कुरा पनि एकदम राम्रो लाग्दैन युकेको चाहिँ। There's a lot of, not saying everyone is bad, तर लट अफ पिपल त्यो रेसिजम स्टिल एक्जिस्ट के। And I think specially the newcomers, अब तपाईँको च्यानलमा धेरै जस्तो अब स्टुडेन्टहरू हुनुहुन्छ होइन, स्टुडेन्टहरूलाई चाहिँ टिपिकली थाहा छैन कि रेसिजमको बारेमा यहाँ, because we grow up here नि त। हामी त 2005देखि यहीँ बसेको होइन।
हो
अब हामी त अब स्कुलमा we face racism होइन, त्यति बेला त रेसिजम के हो थाहा थिएन कि होइन, तर you get used to it त्यति बेला चाहिँ।
है।
अहिले त अब तपाईँहरूलाई अब नयाँ नौलो कुराहरू लाग्छ होइन, ए यस्तो नै हुँदो रहेछ, आफै एक्सपिरियन्स गरेपछि थाहा हुन्छ नि त।
हो, थाहा हुन्छ नि त, अफकोर्स।
नेपाली भनेर हेट गर्ने, ब्राउन स्किन भनेर हेट गर्ने होइन, वेदर यो ब्ल्याक होइन, Eastern European, त्यो चाहिँ यहाँ धेरै फेस भएको छ हाम्रो।
Brown, yellow.
अनि पछि that's one of the things I don't like. I'm sure 50 years, 100 years, 200 years down the line अलिकति फिक्स हुँदै जान्छ, तर अहिलेको डे एन्ड एजमा स्टिल त्यो रेसिजम स्टिल एक्जिस्ट।
तर अहिले झन् बढिरहेको जस्तो लाग्छ मलाई चाहिँ रेसिजम होइन धेरै। I mean अब यो अब अहिले यो एन्टी इमिग्रेसन प्रोटेस्टहरू जुन भइरहेछ, त्यसपछिबाट चाहिँ झन् धेरै हेट फैलिएको हो कि जस्तो लाग्छ होइन।
बढ्छ, बढिरहेको छ।
तर
हो, अब त्यस्तै हो। अब at the end of the day अब गोराहरूलाई चाहिँ के लाग्छ भने हाम्रै देश हो भनेर एउटा माइन्डसेट हुन्छ नि त, अनि हाम्रो देशमा किन फरेनर्सहरू आउने त्यस्तो हुन्छ नि त होइन। त्यही भएर अब that's why अब lot of the times racism exist के, अनि हामी नेपालीहरू पनि भिक्टिम हुन्छ।
त्यही त, अहिले चाहिँ मलाई पनि एकदमै त्यो कस्तो कन्फिडेन्स लो हुन्छ। पहिला ट्रेनमा हिँड्दाखेरि बाल लाग्दैन थियो 3-4 वर्ष अगाडि। अब अहिलेको अवस्थामा चाहिँ यो रिफर्म युके के के आएको छ नि त पार्टी पनि, त्यो आइसकेपछि एउटा गोराले यसरी हेऱ्यो भने पनि मलाई डर लाग्ने क्या, साला हानिदिन्छ कि क्या जस्तो लाग्ने क्या है।
Exactly, that fear we have, we living in, अनि हामी त पहिल्यैदेखि त्यही फियरमा बसेको नि त।
हो, अफकोर्स हो नि।
अन्त अलिकति इम्युन नै भएको छ मलाई चाहिँ। अब न्यु क्यासलमा त नेपाली भन्ने कोही थिएन होइन, म
न्युकासल होइन।
झन् भन्दा
मेरो स्कुलमा म मात्रै थिएँ कि नेपाली भनेको है। सो त्यस्तो एभ्रिडे नै त्यस्तो रेसिजम त होइन, तर जस ए ऊ कहाँको मान्छे रहेछ, ए चाइनिज होला यो भन्छ कि। अब म अलिकति अब सरी भन्नु अलिकति चाइनिज टाइप छैन, अब मङ्गोलियन भाइब्स होइन त्यस्तो आउने।
मङ्गोलियन।
अनि जस बाहिर जाने बेला पनि अब उनीहरूले सानो सानो बच्चाहरू पनि के ए आएर के अरे के भन्छ चाइनिज निहाओ के यस्तो रिस उठ्ने, अब बच्चा छ केही गर्नु
है। ए
बच्चालाई पनि थाहा हुन्छ त्यो नि।
मिल्दैन, चुप लगाएर हिँड्ने त्यही हो। अनि कहिले त्यहाँ दाइहरूसँग बाहिर जाने बेला पनि अब अलिक ठुल्ठुलो गोराहरूले त्यस्तो खिचान थालेर झगडा नि हुने के, कतिचोटि झगडा भइसक्यो, फाइट नै भइसकेको छ है त्यहाँ न्यु क्यासलतिर। एन्ड I'm sure यता लन्डनतिर, मिडल इस्ट मिडल्यान्ड्स त्यहाँ पनि धेरै, I'm sure middle east पनि भएको छ होला होइन।
मिडल इस्ट अल्डरसट पनि, अल्डरसट त अब काइन्ड लाइक अब लट अफ लन्डनर्सलाई प्लमस्टेड थाहा छ नि त, प्लमस्टेड पनि नेपालीहरू हुन्छ नि त। अब अल्डरसट जानु भएन, अल्डरसट पनि मिनी नेपाल जस्तै हो कि। अब that's where I grew up होइन।
अल्डरसट त्यही
अनि अल्डरसटमा पनि हाम्रो स्कुलमा पनि अब लगभग 20-30% त, even like probably pushing 40% Nepali नै थियो कि स्कुलमा।
स्कुलमा है।
So this was back in like 2009 up until 2014तिर, class 7 to class 11 हामी नेपाली धेरै थियो नि त।
A
अनि त्यहाँ पनि English versus Nepali, English versus Nepali, टिचरहरू पनि अलिअलि पिक आउट गर्ने के, टिचरहरूले पनि के भन्थ्यो भने, यो in this country to learn, to study, त्यसरी भन्थ्यो कि, इन्डाइरेक्टली रेसिजम भन्थ्यो कि सानोमा पनि।
है। अनि त्यति सानोमा है कति मेन्टल प्रेसर पर्छ, त्यसले त असर परिरहेको छ नि त है।
त्यही भएर मैले भन्छु नि, अलिकति हामी इम्युन भएको जस्तो लाग्छ अहिलेको लागि चाहिँ। अब जो चाहिँ नयाँ आउनुहुन्छ, मेबी त्यस्तो फिल हुन्छ होला, ए यसले मलाई हेपेको, तर जस्ट फिल लाइक यस्तै हो लागिरहेछ।
We're more resilient. हामी त यस्तै हो, we just normal होइन, take it on the chin, move on, but ignore हानिदिने,
हो,
because it's their opinion होइन। उनीहरू जे सोच्छ, as long as you're okay होइन, just move forward.
तर टचवुड, अहिलेसम्म चाहिँ जे होस् त त्यहाँदेखि आएर म तँलाई फाइट गर्छु भन्ने चाहिँ अहिलेसम्म भएको छैन। यस मेन चाहिँ भर्बली छ होइन, भर्बली जस्ट एकदम चित्त दुख्यो भने पुलिसलाई फोन गरिदियो होइन, अरू कन्ट्याक्ट समबडी होइन, एकदम चित्त दुख्यो भने, or if you feel in danger होइन, कन्ट्याक्ट समवन।
फिजिकल एसल्ट नहोस् होइन, मेन कुरा भनेको, अरू भए पनि केही भएन। हो, त्यही त गाइस, यहाँ हेल्पलाइन भनेको 24 आवर्स हुन्छ होइन। त हजुरलाई केही भयो भने प्लिज होइन फोन गर्नुहोस्, पुलिसलाई हुन्छ कसलाई हुन्छ भन्ने फोन गर्ने होइन। त्यसपछिबाट केही न केही त एक्सन लिन्छ नि त पुलिसले पनि। तर अब यो रेसिजम भन्ने यहाँ मात्रै होइन, अब नेपालमै पनि छ। अब एउटा इन्डियनले आएर त्यहाँ स्याउ बेच्यो भने त्यहाँदेखि हामी नेपालीले के भन्छ, ए भैया आएर किन बेच्यो, उता जा भनिन्छ। त्यो पनि सोच्नुपर्छ कहिलेकाहीँ।
It's everywhere.
अब अर्को देशमा आइसकेपछि थोरै थोरै त सहनु पनि पर्छ जस्तो लाग्छ मलाई।
सहनु पर्छ पर्छ।
अब हामीले पनि आफै गरेर हुन्छ नेपालमा, अब यो जातको मान्छे छिर्नु हुँदैन, यो जात, त्यो पनि रेसिजम त अनि एक प्रकारले हेर्दाखेरि।
हो।
अब यहाँ कालो गोरा यो ब्राउन स्किन भन्दा पनि होइन, त्यो पनि हुन्छ। सो गाइस अब आफूले पनि गरिन्छ त्यो पनि, अब त्यही भएर कहिलेकाहीँ अब त्यो कर्मा हिट्स ब्याक पनि जस्तो लाग्छ होइन, त्यो बेलामा सहनु पनि पऱ्यो
खतरै हो।
सहनु पर्छ, सहनु पर्छ, especially being in a foreign land.
होइन,
We are foreigners होइन, at the end of the day, British
of course होइन। अनि
respect पनि दिनु पऱ्यो कि।
person भए पनि।
अब पासपोर्टै पायो भने त मान्छेले हामीलाई हेर्ने भनेको त फरेनर्स हो नि त, यो त इमिग्रेसन हो, यो त इमिग्रेन्ट्स हो होइन भन्ने हुन्छ नि त, जति नै जे भए पनि।
हो।
सो गाइस त्यही भएर युकेमा दुःख गर्ने, सुख कहाँ गर्ने, नेपालमा गएर क्या। सो अब हजुरको प्लान चाहिँ के छ त? अब हजुर त यहीँ हुर्किनु भयो, बढ्नुभयो, पढ्नुभयो, अब नेपाल फर्किने प्लान छ कि होइन?
हजुर।
अब हाम्रो देश त युके नै हो भनेर कि ठ्याप्प लाएर युके नै हो?
होइन, हाम्रो होइन, अब we are British citizens होइन, end of the day, तर माइन्डमा चाहिँ त्यही छ, go back to Nepal in the future. अब अहिले जे भइरहेको छ, it's going good, right ट्रेजेक्ट्रीमा गइरहेको छ भनौँ। नेप्लिज बिजनेस डाइरेक्टरी प्लस हाम्रो डिजिटल मार्केटिङ कुराहरू होइन, क्लाइन्टहरू पनि राम्रो राम्रो बढिरहेछ। We are serving clients well, they are happy. So अहिलेको लागि चाहिँ अब कन्टिन्यू this, किनकि अब अस्ति मैले मेरो स्टोरीमा पनि राखेको थिएँ, नेपाल फर्किने प्लान त छ, गो there, do something होइन, फुल टाइममै त्यहीँ बस्ने भन्ने प्लान त छ। तर डिफिकल्टी चाहिँ के हुन्छ भने हाम्रो अपब्रिङिङ नै युके भयो नि त। सो हाम्रो फ्यामिली, हाम्रो लाइभलीहुड, लट अफ स्कुलिङ अनि the business we have built, सँगसँगै अब अरू अरू कुराहरू होइन, त्यो हामी यहीँ हुर्केको कारणले गर्दा पर्मानेन्टली सिफ्ट हुन अलिकति डिफिकल्ट छ नि त in this day and age.
स्कुलिङ सबै होइन
So अब इभेन्चुली डाउन the line त होला होइन, तर अहिलेको लागि चाहिँ we just continue how we doing right now. Nepal पनि हामी गइरहेको छौँ, वर्षमा एकचोटि त गइरहेको हुन्छ होइन, 3 महिना 4 महिना बस्दिन्छौँ हामी होइन।
है।
So we are tasting like best of both worlds के। सो डाउन the line के हुन्छ थाहा नै हुन्न ब्रो होइन, तर अहिलेको लागि चाहिँ नेपाल गएर पर्मानेन्टली सिफ्ट हुने भन्ने एउटा माइन्डसेट छ हाम्रो, तर that comes with a gradual process होइन, ओभरनाइट हुनेवाला छैन छैन छैन,
हो, अब भन्ने बित्तिकै त कहाँ हुन्छ नि त होइन। अब भन्ने बित्तिकै लगेज बोकेर जान पनि गाह्रो छ नि त, फेरि लाइफ अब पाल्नु पऱ्यो, आफ्नो पनि फ्यामिली सबै हेर्नु पऱ्यो, अब त्यो त अनि होइन गाह्रै छ।
गाह्रो छ। त्यही त नि,
सोचे जस्तो पनि जिन्दगी हुन्न, त्यही भएर गाना छ नि, सोचे झैँ जिन्दगी नरहेछ भनेर।
त्यही त नि,
त्यसमा एकछिन टिकटकमा नाचेको थिएँ, कहाँ छ त्यो भिडियो निकाल्नु पर्नेछ,
त्यही त,
हो।
निकाल्नु पर्नेछ,
सिफ्ट हुन गाह्रो छ ओभरनाइट।
गाह्रो छ।
अब 21 इयर्स जति भइसक्यो हामी बसेको।
अनि आफ्नो लगभग होल लाइफ लगभग यहीँ जस्तो छ, त्यहाँ अब यहीँको कल्चरमा हुर्किसकेको हुन्छ, त्यही पनि नेपाललाई यस्तो माया गर्नुहुन्छ।
ए होल लाइफ, एक्ज्याक्टली।
अब नेपालमै एउटा बिजनेस केही गरिरहनु भएको छ, त्यही पनि प्लान छ, 21 वर्ष बसेको मान्छेको प्लान छ नेपाल फर्किने भनेपछि गाइज हामी त भर्खर आएका मान्छेहरू हो, केही सिक्नुपर्छ, केही पढ्नुपर्छ, एक दिन नेपालमा गएर बालेन सरकारको साथमा अघि बढ्नुपर्छ कि नेपालमा राम्रो नहोला भन्ने के छ र होइन, केही न केही त हुन्छ नि त।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली, त्यही त नि, एक्ज्याक्टली।
अब यहाँ नेप्लिज बिजनेस डिरेक्टरी खोलेको छ, अब नेपालमा खोलिदिने काठमाडौँ बिजनेस डिरेक्टरी होइन, बुटवल बिजनेस डिरेक्टरी, त्यहाँ पनि त बिजनेस होइन गाइस।
हो, टन्नै छ नि।
यही प्लान मैले दिइसकेँ एउटा, ट्राई it out होइन, अफकोर्स त्यही त होइन, कि मै आएर गर्नु पर्ला फेरि होइन।
Exactly, someone can steal it easily होइन।
अघि हाम्रो के अरे देव ब्रदरले पनि हाम्रो बिहाइन्ड the camera हुनुहुन्छ है, उहाँले अघि हामीलाई जस्ट स्टोरी भनेको थिएँ 2005देखि आएको, अनि जस्ट कोकोनट काइन्ड अफ।
ब्रो नै नेपाल गएर गर्ने।
तर हामी लक्कली चाहिँ जस नेपाली अलिकति क्लोज भएर अलिक नेपाली यतिको पारामा बोल्न सक्छौँ कि हामीले चाहिँ।
हो, हजुरको नेपाली प्रश्न छ नि है,
न त म त निकासमा अब नेपाली हुन्थेन कोही, म नेपाली बोल्न आउँदैन राम्ररी।
अनि है
It's only been 6-7 years होला अलिकति राम्ररी बोल्न थालेको, लाइक यस्तो लेभलमा भनौँ न त, पहिला त इङ्ग्लिसमै सब दिने कि।
हो,
अहिले त यहाँ फेरि 3 वर्ष अगाडि आएको नेपालीले पनि नेपाली बोल्नु नआए जस्तो गरिदिन्छ।
नेपाली बनाउन हो।
त्यही भएर गाइस, आफ्नो कल्चर, आफ्नो ल्याङ्ग्वेज, आफ्नो भाषा जहीँ गए पनि, जहीँ हुर्के पनि कहिले बिर्सिनु हुन्न क्या, होइन?
हो।
हजुर।
किनभने यो देश हाम्रो होइन नि त, हाम्रो देश त नेपाल हो। नेपाललाई माया गर्नुपर्छ अनि नेपालले माया गर्छ। किनभने मरेर लाने भनेको त एउटा नेपालको झन्डा ओढेर मर्ने हो नि त, होइन? अब हामीलाई चाहिँ अब यहाँ कसैले अब त्यो ए युकेको झन्डा त उडाइदिँदैन, होइन? सो गाइस, अब we born as Nepalese, अब हामी मर्दा पनि नेपाली भएरै मर्ने हो, त्यो माइन्डमा राख्नुपर्छ। 3 वर्ष अगाडि आएको विद्यार्थीले फेरि यहाँ ए म त नेपाली नै बोल्न बिर्सेँ भन्ने जस्तो त नहोस्।
त्यो त नहोस्।
धेरै स्वाङ पनि नपार्नु, स्वाङ भन्दा ढोका ढोका पार्नु हुँदैन गाइस है। त्यही भएर म चाहिँ अब यो चाहिँ अवेरनेस भन्दा पनि यो चाहिँ उनीहरूले वार्निङ, होइन?
वार्निङ।
I think त्यसमा चाहिँ छोराछोरीहरूलाई पनि अब इभेन्चुली अब यतै बसेपछि पिएसडब्ल्यू गरिन्छ होला, मेबी होपफुली के अरे त्यो भिजाहरू के के पाइन्छ होला होपफुली है।
हो,
त्यसपछि छोराछोरीहरू पाउन सकिन्छ। त्यो बेला पनि मेरो पनि अहिले 1 इयर ओल्ड छोरा छ होइन।
ओके,
सो उसलाई पनि अब यसो होइन, maybe in the future every 6 months, एक वर्षमा एकचोटि होइन, हलिडे नेपालमा होइन,
नेपाल नि हो।
हो, त्यही त।
ठाउँ लग्ने, त्यो कल्चर सिकाउने चाहिँ एकदमै मन छ कि। सो I think छोराछोरीहरूलाई पनि आजकल I hear like कतिजना कति 18 19 कति वर्ष भइसक्यो नेपाली गएको छन्, यहीँ हुर्केको, प्योर इङ्ग्लिसै बोल्ने, नेपाली सुन्यो भने बुझ्ने, तर फर्काउने चाहिँ इङ्ग्लिसै फर्काइदिने कि,
नेपाल गएको छैन।
हो
त्यस्तो पनि धेरै छ कि। सो I think अब छोराछोरीहरूलाई पनि आफ्टर 10-15 years छोराछोरी पाएपछि हुर्काएर त्यो नेपालको कल्चर ल्याङ्ग्वेज चाहिँ नबिर्सिने
हो, त्यो सिकाउनुपर्छ, त्यो प्रमोट गर्नुपर्छ, होइन?
कल्चर।
एक्ज्याक्टली।
अब मेरो छोरा यहाँ जन्म्यो भन्ने बित्तिकै सबै इङ्ग्लिसै गराउनु हुँदैन फेरि, अनि आफ्नै हजुरबालाई गएर हाई ग्रान्ड ड्याड भन्ने भन्दा भ्याइयो नि त, होइन?
के हो
अब
You're right.
Granddad भनेको?
होइन, त्यस्तो हुन्छ, त्यस्तो नहोस्, होइन? एटलिस्ट आफ्नो बुवा मामासँग बोल्दाखेरि नेपालीमा बोल्न सकोस्, किनभने अब ब्याक होम त सबैलाई इङ्ग्लिस बोल्न कहाँ आउँछ, आउँदैन नि त। त्यो एट्याचमेन्ट हुँदैन, त्यो फ्यामिलीसँग एट्याचमेन्ट हुँदैन।
एक्ज्याक्टली।
अब कहिलेकाहीँ रिस उठ्छ, अब नेपालीमा गाली दिनुपर्छ, त्यो गाली दिँदा पनि बुझोस् क्या उसले, होइन?
हो।
फिल गरोस्, त्यस्तो होस्, होइन?
यहाँको गोराहरूले त अब अङ्कल आन्टी हामीले दिदी दाई भन्ने रेस्पेक्ट दिन्छ नि त नचिनेकोलाई पनि।
हो,
यहाँ त सिधै मेरो के अरे भाइको साथीले चाहिँ मेरो ड्याडले "Meg, how you doing, Meg" भने कि त्यस्तो कस्तो अर्कै लाग्ने, तर अब बिचरा उनीहरूको कल्चर त्यस्तै छ होइन।
त्यस्तै छ, के गर्ने, होइन?
अब होपफुली मेरो छोराले चाहिँ अङ्कल एटलिस्ट दाई त भनोस् चाहिँ
नेपाली बोलोस्, होइन?
अङ्कल आन्टी।
लाग्छ। अब गोराले त डिफ्रेन्ट सिचुएसन, तर त्यतिसम्म चाहिँ बुझ्नु पऱ्यो लाग्छ मलाई चाहिँ।
सही हो। सो उहाँको चाहिँ छोरा अनि हजुरको चाहिँ बिहे भएको छैन होला, ह्याप्पिली सिङ्गल कि अब के हो
मेरो त बिहे भएछ नि, के भएछ मेरो त, त्यस्तै भन्दै। अब हेरौँ,
फेरि? यहाँ अहिले कमेन्टमा आउला फेरि, I want to be mingle भन्ने।
अब म्यारेज चाहिँ हेरौँ के हुन्छ कसो हुन्छ होइन। अब 28 छु म, यस्तो लक्किली यङ एजमै भयो होइन। अब हेरौँ के हुन्छ।
लकिली कि अनलकिली हो?
उसलाई थाहा हुन्छ, let's not talk too much, फेरि ब्रोको वाइफले मार्ला फेरि।
वाइफको
होइन, अब यङ एजमै पाएँ मैले, which is good. अब सबैजनाको लाइफ आफ्नै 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 पाथ हुन्छ नि त होइन। सो त्यही भएर हेरौँ अब, let's see what the future says. अब यङमै पाएँ राम्रो, किनकि अब मेरो मम्मी पनि यङ मदर नै हुनुहुन्छ and I know what is like growing up your mom or your dad still being young के। सो इन that sense अब यङमै पाएँ ठिक, तर अब सबैको आफ्नो आफ्नै स्टोरी हुन्छ, आफ्नै टाइमिङ हुन्छ होइन। त्यो अनुसार अब हेरौँ अब के हुन्छ।
लगन जुर्नु पऱ्यो मेन कुरा त, होइन?
एक्ज्याक्टली।
लगन नआइकन
अब तपाईँको त वाइफ छ, अब तपाईँको बेला भयो होला नि।
अब बिस्तारै
हामी पनि अब त्यही हो, त्यो राजेश हमाल स्टाइल, we are preparing भन्छ नि राजेश हमाल खालि, त्यही हो, होइन? Let's see, अब त्यो पनि जुर्नुपर्छ, भगवान्को then हो सबै कुरा, होइन? अब let's see के हुन्छ, होइन? अब अनि हजुरहरूले अब यो नेपाली ग्रोसरी चाहिँ कहाँबाट मगाउनुहुन्छ?
एउटा चाहिँ अब देखिराख्नु भएको छ मेरो साइडमा होइन, हिमाल ग्रोसरी स्टोर अब धेरै छ होइन।
हो हो,
टु बी अनेस्ट, अब we have to be frank as Nepalese Business Directory, अलिक म्युचुअल हुनु पऱ्यो होइन। अब थुप्रै छ, अल्डरसोटतिर पनि छ होइन। अब एसियन ओरिएन्टल भन्ने खोल्नुभएको छ हाम्रो ड्यानी दाईहरूले, माथि म्यान्चेस्टरतिर पनि छ अनलाइन ग्रोसरी स्टोर, पूर्वली ग्रोसरी मार्ट भन्ने। सो टन्नै छ। अब Nepalese community in the UK, they are very spoiled for choice भनौँ न इन this sense. तर अहिलेको चलिरहेको भनेको हाम्रो हिमाल फुड ब्रदरले पनि एकदम राम्रो गरिराख्नु भएको छ। तर अब स्पोइल फर चोइस छ भनौँ न हाम्रो नेपाली कम्युनिटी होइन।
अनि
धेरै छ होइन, आजकल अनलाइन पनि धेरै भएको छ
अनलाइन पनि छ।
हाम्रो हिमाल फुड स्टोर चाहिँ अनलाइन स्टोर हो, होइन?
होइन।
सो हजुरहरूले उहाँलाई चाहिँ अब एउटा हामीले आज झन् नेपाली बिजनेस रेडीहरू आउँदै हुन्छ भनेपछि उहाँले राम्रो गिफ्ट ह्याम्पर रेडी गरिदिनु भएको छ, होइन?
ओहो,
सो अब हजुरलाई चाहिँ एउटा क्राइटेरिया छ, सानो क्राइटेरिया, त्यसको लागि चाहिँ हजुरहरूले अब नेपाली I mean Himal food स्टोरलाई चाहिँ फलो गर्नुभएको छ टिकटकमा?
ओके,
इन्टरभ्यू पनि पनि राखेको छ।
अफकोर्स फलो गरेर हामी इन्टरभ्यू पनि लिएको थियो हाम्रो ब्रदरसँग।
ए इन्टरभ्यू लिनुभएको छ उहाँहरूले भनेपछि फलो गर्नुभएको छ भने हामीले विश्वास लिएका छौँ। हामीले बिहाइन्ड the scene check गर्छौँ अहिले, छैन भने फेरि त गिफ्ट ह्याम्पर हामी दिन्न भने यहाँ अनाउन्स गर्छु। तर अब हेर्छु एकछिनपछि, होइन? अलिक फोन नभएर हो। ल, एउटा गिफ्ट ह्याम्पर
ल, thank you, thank you Himal Foods.
ल, Shout out to Himal Food है। तपाईँलाई पनि यस्तो यस्तो राम्रो राम्रो ग्रोसरी चाहिन्छ भने मेरो पछाडि पनि छ अलिअलि दाल चिया के के छ, चौचौ सौचौ सबै।
हिमाल फुड स्टोर गाइस है, सबै छ, नेपाली ग्रोसरी आइटम सबै छ। झन् माथि हजुरले युके मान्नु 15 हाल्नुभयो भने 15% off all on Himal Food grocery item पाउनुहुन्छ, अनि घरमै डेलिभरी।
ए भइहाल्यो नि।
फ्री डेलिभरी, त्यस्तो पनि छ Offer होइन।
That's pretty good.
सो उहाँहरू पनि नेपाली स्टुडेन्टले खोल्नु भएको हो। So guys please do support them as well पऱ्यो क्या होइन, सबैलाई सपोर्ट गर्नु पऱ्यो। www.himalforstore.com। यो सकिसकेपछि फेरि हजुरहरूले पनि त म त्यहाँ नेम भन्छु, हजुरको नाम भनेर त्यहाँ अर्डर आयो कि आएन भनेर चेक गर्न आउँछ है त एक दिन।
भइहाल्छ नि ब्रो,
सनेश ब्रो र महेश ब्रोको अर्डर ल आकाशजी आउँछ है, यो सकिसकेपछि युके
भइहाल्छ नि है।
आइहाल्छ नि ब्रो, आउनु पऱ्यो।
मानु 15 हालेर आउनु पऱ्यो है त।
ल, thank you so much, एकदम राम्रो रहेछ गिफ्ट ह्याम्पर।
ल सही हो सही हो।
ल
अब हाम्रो लगभग अब कुरा पनि धेरै भइसक्यो होइन, अब धेरै कुरा पनि गरियो, हजुर आइदिनु भयो आज। लगभग अब हामी भिडियोको एन्डमा छौँ। सो अब यो भिडियोको एन्डमा जाँदा जाँदै हजुरलाई केही भन्न मन छ? ल प्लिज फिल फ्री, केही भन्न मन छ केही? ल
हुन्छ ब्रो। अब फर्स्ट एन्ड फरमोस्ट ब्रोलाई thank you है, बोलाइदिनु भयो हामीलाई, एउटा प्लेटफर्म दिनुभयो सेयर गर्नको लागि होइन। अब तपाईँले जे गरिराख्नुपर्छ, I think you doing an amazing job, एकदम ठुलो काम गरिराख्नुपर्छ। You adding a lot of value specially to the students. अब I think main चाहिएको भनेको हाम्रो न्यू कमर्सहरूलाई नै हो होइन। अब के कस्तो छ मार्केट, युकेको मार्केटहरू, किनकि it's not as easy as it looks. So तपाईँलाई पनि एकदम thank you भन्न चाहन्छु। अनि स्टुडेन्टहरूलाई पनि त्यही हो, अब you know keep going, एकदम गाह्रै छ होइन, it's a very competitive market, whether you studying whether you working, जे भए पनि एकदम कम्पिटेटिभ मार्केट छ, बट किप गोइङ, किनकि it's all a process के। आज भोलि ओभरनाइट कहिले हुँदैन होइन, you not gonna be successful overnight. So it takes a lot of time, takes a lot of patience. हामी पनि नेपाली बिजनेस डायरेक्टरी सुरु गर्ने बेलामा केही थिएन, जिरो लेभलमा थियो होइन। अब अहिले त केही न केही त भएछ नि त, being as humble as possible, and the traction is good, and that took years होइन, एक वर्ष होइन, 2 वर्ष होइन, हामी अहिले 4 वर्षमा छौँ।
4 वर्ष
प्लस त्यसको पहिलाको हिस्टोरी पनि हाम्रो डिजिटल मार्केटिङ हेऱ्यो भने कति 8-9 वर्ष नै भनौँ।
मजाले मजाले।
भयो भने धेरै छ।
So behind the scenes is a lot of work के। सो न्यू कमर्स भए पनि 1-2 वर्ष 3 वर्ष भए पनि it's very early phase. पढाइसकेपछि फेरि के आउँछ, काम गर्नुपर्छ, काम गर्दा गर्दा मेबी तपाईँलाई बिजनेस सुरु गर्न मन छैन, सो फेरि प्रोसेस हुन्छ। Life is a never ending process के। सो त्यस कारणले keep going, everything is a process. च्यालेन्जहरू हुन्छ, ओभरकम गर्नलाई अब डे टु डे ग्राइन्ड गर्नु पऱ्यो, ओभरनाइट कहिले हुँदैन। सो त्यो भन्न चाहन्छु, त्यही छ।
हजुरलाई केही छ?
मेरोमा चाहिँ I think pretty much Sanish covered most थिङ्सहरू है। मेरोमा चाहिँ of course you have to work hard, patience, तर above all I think you have to enjoy what you doing and have fun के। तपाईँ भाँडा माझे पनि यसो गीत सुन्दै रमाइलो गर्नुहोस्, मनभित्र खुसी हुनुहोस् है।
हो,
जे गरे पनि just have fun with it के, मलाई लाग्छ रिल्याक्स, पोजिटिभ होइन।
पोजिटिभिटी होइन,
लाइफ चाहिँ अलवेज अप एन्ड डाउन हुन्छ क्या। देयर्स एउटा हर्डल अब्सटिकल काटेपछि अर्को आउँछ।
हो
जस्तै हाम्रो 4 इयर्स अगाडि हामीले यो नेपाली बिजनेस डायरेक्टरी सुरु गरेको, त्यो बेला त खासै केही थिएन, तर यो उयो पोजिटिभ होइन, बिजनेसमा गएर फ्रीमा गएर धेरै चिज फ्रीमा गऱ्यौँ हामीले होइन। तर त्यसको गुडविल चाहिँ हामीलाई लाग्छ अहिले आइरहेको जस्तो लाग्छ कि होइन।
Free, exactly.
सो
सही हो।
Fruits of the labor भन्छ नि।
फ्रुट्स अफ लेबर है। सो त्यो चाहिँ I think just, अनि हामी के स्याड भएर रिसाएर क्लाइन्टसँग काम गर्थेन होइन, हामी ह्याप्पीली हामीले आफ्नो मनले होइन, we giving everything we can भनेर तपाईँले पनि त्यसरी काम गर्नुभयो भने होइन, always smile, be positive, that's चाहिँ लाइफ, लिभ लाइफ होइन। यो गर्ने अब कति अब अन एभरेज 76 कति भन्छ होइन, तर होपफुली गाह्रै
हो 76 त अब गाह्रो छ होला होइन।
गाह्रो छ, स्पेसली यो डेस्क जबहरूले गर्दा।
छ, तपाईँ जिन्दगीभरि रिटायर होइन काम गर्नु भएन होइन, just have fun with it, relax.
हो हो, लाइफ एन्ड नहुन्जेलसम्म होइन गइराख्ने गरिराख्ने, जे हुन्छ देखा जाएगा, भएन भने भएन, के गर्ने होइन।
गइराख्नुपर्छ। त्यो त नि,
हजुरलाई मोटिभेसन चाहियो भने यो फेरि रिवाच गर्नु होला, अलिक धेरै नै भयो मोटिभेसन, तर जस्ट have fun है।
हो सही
मेरो त हामी त्यति भन्छौँ, अरू पनि धेरै कुरा छ, तर अहिलेको लागि चाहिँ
त्यही त नि।
हो, त्यही त।
त्यही भन्छौँ।
अनि I think just to finish up, स्टुडेन्टको कुरा त भयो, I think बिजनेसहरूको बारेमा अथवा एसपायरिङ बिजनेस ओनर्स भनौँ न, I think lot of people have ideas, आइडियाजहरू धेरैको हुन्छ होइन, तर मेन कुरा चाहिँ हामीले के एक्सपिरियन्स गऱ्यो भने action is the main thing के। एक्सन गर्नु पऱ्यो होइन, एक्सन स्पिक
Speaks louder than words.
हो
लाउडर, किनकि आइडियाजहरू सबैको हुन्छ होइन, तर until and unless you implement that idea, until you action it, त्यो कहिले पनि अगाडि बढ्दैन कि।
हो,
सो तपाईँको बिजनेस आइडिया छ भने ट्राई होइन, टेक that risk, किनकि रिस्क लिएन भने you never gonna know what's gonna happen कि। एभ्रिथिङ is a risk होइन। अब काम सुरु गरे पनि रिस्क नै हो होइन, अब बिजनेस गरे पनि रिस्क नै हो, जब risk, everything is a risk.
जन्मिसकेपछि रिस्क होइन।
So तपाईँसँग बिजनेस आइडिया छ भने ट्राई it होइन। The worst thing that could happen is you learn from it, right? Everything is a learning curve.
सही हो।
Failure त हुन्छ, हाम्रो पनि कति फेलियर भयो होइन, तर फेलियर भन्दा पनि it's not the end के, it's a learning lesson होइन। सो त्यस कारणले अब आइडियाजहरू के के छ, बिजनेसहरू गर्न मन लाग्छ भने do it, किनकि त्यसरी नै सिकिन्छ इभेन्चुली। अब एउटा बिजनेस गर्ने, दुइटा बिजनेस गर्ने, तिनवटा बिजनेस गर्ने होइन, अब फेलियर हुँदै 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 सिक्ने हो होइन। अब एउटा बिजनेस चलेन भने अर्को बिजनेस गर्ने, अर्को बिजनेस चलेन फेरि अर्को गर्ने, इभेन्चुली केही न केही त हुन्छ नि त।
हो, केही न केही सिकिन्छ नि त होइन, एभ्री स्टेपमा केही न केही सिकिन्छ।
एक्ज्याक्टली,
पानी नहाली त्यो अब रुख त बढ्दैन भनेपछि आफ्नो आइडिया भित्र लुकाएर राख्नुभयो भने त कहाँ हुन्छ होइन।
एक्ज्याक्टली,
अब ए मल जल गरेको छु अनि त्यो पानी हाल्न बिर्सिनु भयो भने त्यो रुख त बढ्दैन नि त, उसलाई चाहिने कुरा त दिनु पऱ्यो नि त।
त्यही त
सो गाइस होइन, आफ्नो आइडिया आफ्नो के छ प्लान त्यो इम्प्लिमेन्ट गर्नुहोस्, होला एकचोटि नहोला, दुईचोटि नहोला, तिनचोटि मात्रै हुनसक्छ नि त।
एक्ज्याक्टली
Exactly.
त्यही भएर आफ्नो ट्र्याक नछोड्नुहोस् होइन। अब रेलवे ट्र्याक, अब ट्रेनले आफ्नो ट्र्याक छोड्यो भने भ्याइयो नि त, त्यो ट्र्याक नछोड्नुहोस्, गो अन the track होइन।
Exactly.
I think Sanish has mentioned as well, तर he started with यो के अरे प्रिन्टिङ लिफलेट्सहरू गरेर बिजनेसहरूलाई दिने होइन, त्यो कुराहरू मेरो साइडमा यो अनलाइन ड्रप सिपिङहरू गरेर होइन त्यस्तो ट्राई गरेको होइन। सो हाम्रो कति धेरै फेल्ड आइडियाज भएको छ, तर we never gave up, we always try. यो हाम्रो नेपाली बिजनेस डाइरेक्टरी पनि प्योरली डाइरेक्टरी प्लेटफर्म भनेर हामीले खास सुरु गरेको हो। त त्यसपछि इन्टरभ्युजहरू गर्ने कुरा त्यहाँदेखि अलिअलि ट्रेन्डिङ भयो
कन्टेन्ट मार्केटिङ भन्ने नि
गर्दै गएपछि आइडिया आउँछ नि त होइन।
होइन, आउने रहेछ।
आइडिया आउँछ, डेभलपमेन्ट हुन्छ, फेजेस हुन्छ, त्यस्तै छ।
हो नि, अफकोर्स हो,
Just keep going and have fun.
हो त्यही हो गाइस होइन। ल हजुर आइदिनु भयो, आफ्नो टाइम दिनुभयो अनि we are really thankful.
ल,
र अब हजुरको नेपाली बिजनेस डिरेक्टरी अझै झनै बढोस् अनि
thank you so much.
Thank you so much.
युकेमै भएको हाम्रो युवाहरूले काम पाउनुहोस् यहीँबाट होइन, अनि आइडियाहरू पाउनुहोस् र हजुरको फ्युचर जर्नीको लागि we wish you best of luck. र अब यति भन्दै होइन, स्टे मोटिभेटेड होइन, यति राम्रो मोटिभेसन दिनुभयो, अब एउटा मोटिभेसनल ऊ पनि खोल्नु पऱ्यो हजुरहरूले होइन। So guys keep watching UK Mandu, keep loving UK Mandu. ल
Make sure to subscribe है।
Like, share and subscribe.
subscribe होइन, ल
Exactly.
Leave a comment as well.
Thank you.